हेलो एभ्रिवान, आज चाहिँ हाम्रो वान सर्टको क्लास रहेको छ र वान सर्टमा चाहिँ अब हामीले चाहिँ जति पनि बायोलोजीको लेसन्सहरू छ we will cover that है। सबभन्दा सुरुमा चाहिँ we started from the heredity, so हेरिडिटीबाटै जाऊँ। सबभन्दा सुरुमा चाहिँ you have to know about the cell division. Cell division भनेको चाहिँ एउटा त्यस्तो प्रोसेस हो जहाँ चाहिँ एउटा सिङ्गल सेल है, सो सुरुमा चाहिँ सिङ्गल सेल हुन्छ, यो चाहिँ डिभाइड गरेर के त भन्दाखेरि डटर सेल भनेको नयाँ सेलमा कन्भर्ट भइरहेछ भने that is the process of cell division है। सो के त भन्दाखेरि सेल डिभिजन जुन छ, सेल डिभिजन यो चाहिँ दुईटा प्रोसेस हुन्छ, एउटा माइटोसिस अर्को चाहिँ मियोसिस है। So what is mitosis, what is meiosis, you have to know. So mitosis cell division भनेको चाहिँ टु डटर सेल, कतिवटा डटर सेल फर्म हुने रहेछ त दुईटा है। You have to know कि कतिवटा डटर सेल फर्म हुन्छ, कस्तो हुन्छ क्रोमोसोम, त्यो चाहिँ मेन मेन पोइन्ट हो। सो कतिवटा डटर सेल फर्म हुने रहेछ दुईटा होइन। सो यिनीहरूको दुईटा डटर सेलमा चाहिँ क्रोमोसोमको नम्बर के हुने रहेछ त equal, that is mitotic cell division. So number of cell कतिवटा हुने रहेछ दुईटा, नम्बर अफ क्रोमोसोम के हुने रहेछ equal to that of the mother cell है। मियोटिक सेल डिभिजन अथवा मियोसिस भनेको चाहिँ कतिवटा डटर सेल फर्म हुने रहेछ चारवटा, र क्रोमोसोमको सङ्ख्या कति हुने रहेछ half than that of the mother cell है। सो माइटोटिक सेल डिभिजन जुन छ, माइटोटिक सेल डिभिजन चाहिँ सबै अल पार्ट्समा हुन्छ है, ह्युमनको अल पार्ट्समा हुन्छ भने मियोटिक सेल डिभिजन चाहिँ केमा हुन्छ रिप्रोडक्टिभ पार्टमा हुन्छ, रिप्रोडक्टिभ पार्टमा हुन्छ होइन। सो रिप्रोडक्टिभ पार्टमा हुन्छ, किन हुन्छ त भन्दाखेरि मदरको क्रोमोसोम है, अनि 2n चाहिँ फादरको क्रोमोसोम। यत्तिकै मियोसिस नभइकन फर्टिलाइजेसन हुँदैछ भने 2n र 2n मिले
बन्छ त 4n बन्छ है। सो 4n बन्यो भने चाहिँ त्यो मान्छे नै बन्ने भएन कि, त्यो अर्कै खालको प्रजाति बन्ने भयो। फेरि 4n र 4n गऱ्यो भने 8n हुने भयो। यसरी कन्सिस्टेन्सी मेन्टेन हुने भयो त हुने भएन। सो कन्सिस्टेन्सी मेन्टेन गर्नको लागि जस्तै 2n छ 2n छ, यहाँबाट मियोसिस भयो, यान र यान आयो, बल्ल फर्टिलाइजेसन भयो, 2n भयो। यहाँबाट यो यदि मियोसिस भयो भने के हुने रहेछ त, यदि मियोसिस भयो भने चाहिँ कन्सिस्टेन्सी मेन्टेन हुने रहेछ क्रोमोजोमको है। सो यो चाहिँ सम्झिनु पर्यो कि माइटोसिस कहाँ हुन्छ, मियोसिस कहाँ हुन्छ। Another one is the figure. So हेर त, यो चाहिँ मदर सेल हो 2n, यो डिभाइड भयो 2n र 2n, दुईवटा डटर सेल फर्म भयो, क्रोमोजोमको सङ्ख्या पनि सेम छ। त्यही भएर माइटोसिस सेल डिभिजनलाई के पनि भनिन्छ, इक्वेसनल सेल डिभिजन पनि भनिन्छ। वाइ? किन भन्दाखेरि number of chromosome in the daughter cell is equal to the number of chromosome in the mother cell है। सो मियोसिस हेर त, अब मियोसिस चाहिँ 2n छ, यो अलि धेरै नै फोहोर भएछ यहाँ। सो 2n छ, यहाँबाट 2n नै आयो, यहाँबाट यान आयो, सरी यहाँबाट यान आयो सुरुमा हेर है। यहाँ चाहिँ 2n छ मदर सेलमा, यहाँ चाहिँ यान आयो, यहाँ पनि यान आयो, यो यान फेरि डिभाइड भयो, यान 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 यान, लास्टमा कतिवटा सेल फर्म भयो त चारवटा फर्म भयो है। सो दुईवटा स्टेपबाट हुने रहेछ, मियोसिस 1 र मियोसिस 2बाट फर्म हुने रहेछ। मियोसिस 1मा के भइरहेछ त, नम्बर अफ क्रोमोजोम घटिरहेछ। So meiosis 1 is known as the reductional cell division. Meiosis 2मा के भइरहेछ त हेर त, इक्वल भइरहेछ, त्यही भएर meiosis 2 is known as the equational cell division. यहाँ अलि राम्ररी बनाउँछु है त म। 2n भयो, सुरुमा यान यान, त्यसपछि यान यान यान, यहाँनिर त यो मियोसिस 1 भयो, यो मियोसिस 2 भयो। मियोसिस 1मा के भइरहेछ त भन्दाखेरि नम्बर अफ क्रोमोजोम चाहिँ हाफ भइरहेछ। मियोसिस 2मा चाहिँ मियोसिस 1मा जति थियो क्रोमोजोम त्यति नै भइरहेछ। सो हाफ भएकोलाई रिडक्सनल सेल डिभिजन, इक्वल भएकोलाई इक्वेसनल सेल डिभिजन भनियो है। So another one is the chromosome. So chromosome चाहिँ कहाँ पाइँदो रहेछ त भन्दाखेरि न्युक्लियसमा पाइँदो रहेछ है। सो यो के केबाट बनेको हुने रहेछ त, one is DNA, another is histone protein. डिएनएले heredity pass गर्छ, हिस्टोनले सेप एन्ड साइज दिने काम गर्छ। सो यसमा चाहिँ के हुने रहेछ त, क्रोमेटिड र सेन्ट्रोमियरबाट बन्ने रहेछ। सेन्ट्रोमियरको नाम अर्को के हो त, काइनेटोकोर पनि हो है। The hereditary character of the अर्ग्यानिजम भनेको नै क्रोमोजोम हो, because chromosome consist of the DNA है। क्रोमोजोममा के हुन्छ त भन्दाखेरि डिएनए हुन्छ। सो यसले चाहिँ हेरिडिटी पनि पास गर्नको लागि चाहिँ हेल्प गर्छ, यो चाहिँ बुझ्नु पर्यो। सो यसको सेप हेर है त, माथिको यो सानो जुन छ यसलाई सर्ट आर्म भनियो, यो जुन लामोवाला पार्ट छ यसलाई लङ आर्म भनियो, यो पछाडिपट्टिको पार्टलाई चाहिँ टेलोमियर भनिँदो रहेछ, यो दुईटा क्रोमेटिडलाई जोइन गर्ने ठाउँलाई सेन्ट्रोमियर भनिने रहेछ, यो धागोवाला पार्टलाई क्रोमेटिड भनिने रहेछ र यो फेरि एन्डिङवाला पार्टलाई टेलोमियर भनिने रहेछ। यो चाहिँ तिमीहरूले स्ट्रक्चर बुझ्नु पर्यो। So shape of the chromosome on the basis of their centromere भनेको सबभन्दा सुरुमा छ मेटासेन्ट्रिक। सो मेटासेन्ट्रिकमा के हुन्छ भन्दाखेरि सेन्ट्रोमियर चाहिँ एक्ज्याक्टली दुईटा आर्मको बिचमा हुन्छ र यो भी सेपको हुन्छ है। Another one is sub metacentric. Sub मेटासेन्ट्रिकमा चाहिँ सेन्टरभन्दा अलिकति माथि हुन्छ सेन्ट्रोमियर, यसको चाहिँ यल सेपको हुन्छ है। एक्रोसेन्ट्रिक भनेको चाहिँ सेन्ट्रोमियर चाहिँ अब एन्डिङ एन्डिङ पोइन्टतिर आउन लाग्यो भने that is acrocentric, it has the J shape. र टेलोसेन्ट्रिक भनेको एकदमै टर्मिनल, यहीँ छ भने क्रोमोजोमको यहीँ छ भने यो क्रोमोजोम भयो, यो एकदमै टर्मिनल पार्टमा छ भने चाहिँ it is telocentric र यो चाहिँ ह्युमनमा पाइँदैन। So another one is acentric पनि हुन्छ। असेन्ट्रिक भनेको सेन्ट्रोमियर नै प्रेजेन्ट छैन भने that is असेन्ट्रिक है। अब डिएनएमा के हुन्छ, डबल स्ट्रान्डेड हुन्छ, दुईवटा स्ट्रान्ड्स हुन्छ and they run anti parallel to each other. So anti parallel, parallel भनेको कहिले पनि नभेटिने, एन्टी प्यारेलल मिन्स प्यारेलल त छ तर इन the different direction के, यो माथि गइरह भने यो तल आइरह, that is anti parallel है। लोकेसन कहाँ हुन्छ त, न्युक्लियस र साइटोप्लाजम भन्दा पनि युक्यारियोटमा चाहिँ न्युक्लियस, प्लास्टिड, माइटोकोन्ड्रियामा हुन्छ, प्रोक्यारियोटिकमा चाहिँ साइटोप्लाजममा हुन्छ है। सो यसले पनि के गर्छ त, हेरिडिटरी क्यारेक्टर चाहिँ पास गर्नको लागि सहयोग गर्छ। यो चाहिँ पेन्टोज सुगर, नाइट्रोजन बेस र फोस्फोरिक एसिडबाट बनेको हुन्छ। जुन नाइट्रोजन बेस छ, नाइट्रोजन बेसमा पनि एटिजिसीबाट बनेको हुन्छ, एटिजिसी है, जिसी। सो माथि चाहिँ के भयो भन्दाखेरि डबल बोन्ड भयो, तल चाहिँ ट्रिपल बोन्ड भयो है। सो ए भनेको एडिनाइन, थायमिन, ग्वानाइन र साइटोसिनबाट बनेको हुन्छ। र यो ए र जिन छ, यो ए र जीलाई चाहिँ प्युरिन्स भनिन्छ, टी र सीलाई चाहिँ पाइरामिडिन्स भनिन्छ है। And another one is RNA. So आरएनएको main काम भनेको प्रोटिन बनाउने हो। यो चाहिँ राइबोस सुगरबाट बनेको हुन्छ। जुन डिएनएमा थायमिन थियो, आरएनएमा थायमिन चाहिँ प्रेजेन्ट हुँदैन, थायमिनको ठाउँमा युरासिल आउँछ। यसको मेन फङ्सन प्रोटिन सिन्थेसिस हो, तर कुनै कुनै भाइरस ब्याक्टेरियामा चाहिँ यसले हेरिडिटरी ट्रान्सफर पनि गरेको हुन्छ र यो चाहिँ सिङ्गल स्ट्रान्डेड हुन्छ है। सो जिन भनेको चाहिँ स्मलेस्ट युनिट अफ हेरिडिटी, जुनले चाहिँ एउटा प्यारेन्टल जेनेरेसनबाट एनोदर जेनेरेसनमा चाहिँ केही क्यारेक्टर ट्रान्सफर गरिरहेको छ भने that is जिन है। अब अर्को पढ्नुपर्ने important is type of chromosome, that is autosome and sex chromosome. Autosome भनेको चाहिँ जुनले चाहिँ हाम्रो अरू क्यारेक्टरहरू जस्तै तिमी टल छौ कि सर्ट छौ कि, तिम्रो हाइट कस्तो छ, तिम्रो अनुहार कस्तो छ, तिम्रो कपाल कस्तो छ, तिम्रो हातको औँलाहरू कस्तो छ, त्यस्तो कुराहरू डिटरमाइन गर्ने is autosome. Whereas sex chromosome भनेको तिमी फिमेल हो कि मेल हो कि त्यो सेक्स डिटरमाइन गर्ने is sex chromosome है। सो अटोजमको नम्बर चाहिँ कति हुन्छ त ह्युमनमा भन्दाखेरि 22 पेयर्स हुन्छ अटोजम। सेक्स क्रोमोजोम चाहिँ 1 पेयर हुन्छ। 22 पेयर भनेपछि 44वटा हुने रहेछ, 1 पेयर भनेपछि दुईवटा हुने रहेछ। एउटा XX हुन्छ, अर्को XY हुन्छ है। XY is present in the male, XX is present in the female. So बच्चा चाहिँ मेल हो कि फिमेल हो भनेर जेन्डर छुट्याउने काम पनि मेल प्यारेन्टको नै हो है। तर हाम्रो नेपाली सोसाइटीमा चाहिँ धेरै जसोले नबुझेर फिमेल भनेर चाहिँ भनिने गरिन्छ, बट it is के त भन्दाखेरि इनकरेक्ट है। यो चाहिँ इनकरेक्ट कुरा हो। कसले रहेछ त जेन्डर उस गर्ने, मेलले चाहिँ जेन्डर छुट्याउने काम चाहिँ मेलकोबाट आउने रहेछ है। सो एनदर वान is के त सेक्स डिटर्मिनेसनको टेबल है। सुरुमा के भयो त भन्दाखेरि यहाँ हेर त 44 प्लस XY भनेको कुन हो त मेल प्यारेन्ट। XY भन्ने बित्तिकै मेल प्यारेन्ट, 44 प्लस XX भनेको फिमेल प्यारेन्ट। जहिले पनि फर्टिलाइजेसन हुनुभन्दा अगाडि के हुन्छ, मियोसिस हुन्छ। यहाँ पनि के भयो, मियोसिस भयो है। मियोसिस भएपछि 44 प्लस XYबाट के आयो, 22 plus X, 22 plus Y, 22 plus X, 22 plus X आयो होइन। अब यो दुईटा चाहिँ के हुने भयो, फर्टिलाइजेसन हुने भयो कि। फर्टिलाइजेसन भएपछि चाहिँ दुईटा डटर दुईटा सन आयो है टेबलमा। भनेपछि प्रोभाबिलिटी कति रहेछ? 50-50% रहेछ। 2:2 भनेको 1:1। So it is 50-50 probability हुने रहेछ। सो के त भन्दाखेरि फर्टिलाइजेसन भएपछि एउटा जेनेरेसनमा बच्चा पाउने छोरा हो कि छोरी हो भन्ने प्रोभाबिलिटी कति हुने रहेछ त? 50% मेल हुने रहेछ, 50% चाहिँ फिमेल हुने रहेछ है। सो मेल पनि हुन सक्यो, फिमेल पनि हुन सक्यो, it depends upon के त कम्प्याटिबिलिटी है। फेरि कम्प्याटिबिलिटी, सो कतिको कम्प्याटिबल छ त जुन स्पर्म सेल गएको हुन्छ त्यो कतिको कम्प्याटिबल छ त त्यसमा चाहिँ डिपेन्ड गर्छ। सो एनदर वान is, यहाँ एकदमै फोहोर भएको छ, यसलाई म मेट्छु पहिला चाहिँ। कम्प्याटिबिलिटी यो म आफै बनाउँछु यो टेबल। अब हामी के पढ्नु पर्यो त भन्दाखेरि हामीले चाहिँ मेन्डलको ल पढ्नु पर्यो है, मेन्डलको ल पढ्नु पर्यो। So what is Mendel law? मेन्डलको दुईटा ल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। Then we have to study about the table है। के को टेबल त भन्दाखेरि फर्स्ट जेनेरेसनमा के हुन्छ, सेकेन्ड जेनेरेसनमा के हुन्छ, we have to study about it है। सो मेन्डलको ल भयो। एन्ड के त भन्दाखेरि कुनै कुनै टर्म्सहरू जान्नुपर्छ, जस्तै फिनोटाइप, जिनोटाइप, त्यसपछि भनेको चाहिँ डोमिनेन्ट र रिसेसिभ टर्महरू, यिनीहरू भनेको के हो तिमीहरूले बुझ्नु पर्यो। सो सुन है त, एलिल्स, सुरुमा एलिल्सबाट जाऊँ। एलिल्स भनेको प्योर टललाई जनाउनलाई तिमीहरूले टिटी भनेर चाहिँ के गर्छौ, रिप्रेजेन्ट गर्छौ भने जुन यो टी मात्र लिएका छौँ अथवा टी मात्र लिएका छौँ यसलाई भनिन्छ एलिल्स है। सो दुईवटा एलिल्स चाहिँ सेम छ भने it is के त प्योर भनिने रहेछ। दुईवटा एलिल्स डिफ्रेन्ट छ, टी र टी छ भने it is hybrid होइन। सो एनोदर भनेको चाहिँ फिनोटाइप र genotype. Phenotype, another one is genotype. So what is phenotype, what is genotype? Phenotype भनेको चाहिँ जस्तै हामीले चाहिँ केही कुरा व्याख्या गऱ्यौँ, जस्तै हाइब्रिड टल छ भने के भन्यौँ हामीले, हाइब्रिड टल भन्यौँ। टल छ भने टिटी होइन कि टल भन्यौँ होइन। सो यो टिटीलाई के भन्यौँ त हामीले टल भन्यौँ। त्यो जुन टलवाला वर्ड छ that is के त फिनोटाइप है। जिनोटाइप भनेको जुन यो टिटी छ जेनेटिक कम्पोजिसन, त्यो बाहिर के छ त, त्यसको बाहिर के रूपले देखिएको छ, भित्र के रूप छ त्यसको, that is के त भन्दाखेरि जेनेटिक कम्पोजिसन के छ त भनेर जनाउनेलाई चाहिँ जिनोटाइप भनिन्छ है। Another one is dominant and recessive. Dominant भनेको चाहिँ जुन क्यारेक्टर बाहिर देखिन्छ that is dominant. जस्तै यो टी र टी भन्ने हाइब्रिड छ कि होइन, तर यसमा यो टी त लुकेको छ नि, यो टी के गर्न सकेको छ, आफूलाई बाहिर देखाउन सकिएको छ कि। सो हामीले के थाहा पायौँ त यो हाइब्रिड हो भनेर त यसको जिनमा हेरेर पो थाहा पायौँ, नत्र यत्तिकै विचार गर्ने भने यो के देखिन्छ त टल देखिन्छ कि बाहिरबाट। यो जुन बाहिर देखाउन सक्ने क्यारेक्टर जुन छ त्यसलाई डोमिनेन्ट भनिन्छ। सो यसमा को भयो त डोमिनेन्ट, टल क्यारेक्टर भयो। रिसेसिभ भनेको आफूलाई चाहिँ बाहिर देखाउन नसक्ने भनेको सप्रेस हुने, that is one is recessive. So यसमा को रिसेसिभ भयो त ड्वार्फ चाहिँ रिसेसिभ भयो है। So law of dominance, law of डोमिनेन्सले के भन्छ भन्दाखेरि जस्तै मेन्डलले लिए, मेन्डलले प्योर टल र प्योर ड्वार्फ दुईटा क्यारेक्टर लिए है। सो यो जुन टिटी छ that is genotype, it is genotype, र यहाँ माथि मैले tall, pure tall, pure dwarf लेखेँ भने this is phenotype है। सो फर्टिलाइजेसन हुनुभन्दा अगाडि के भयो, मियोसिस भयो, टी र टी, टी र टी, क्रसिङ गर्दा फेरि के आयो टिटी। फर्स्ट जेनेरेसन जहिले नि के हुन्छ हाइब्रिड है, हाइब्रिड 100% हाइब्रिड भयो। सो फर्स्ट जेनेरेसन टी र टी नै भयो। र अब के गराइदिए त उनले सेल्फ पोलिनेसन गराइदिए, जहाँबाट फेरि के हुने भयो मियोसिस हुने भयो, टी र टी, टी र टी। अब फेरि क्रसिङ हुँदा के हुन्छ, यो र यो मिलेर टिटी, यो र यो मिलेर टिटी, यो र यो मिलेर, capital letter is always dominant है, टी र टी अगाडि लेख्ने त्यसलाई, त्यही भएर टी र टी है। सो this is के त F2 generation. Phenotype र जिनोटाइप अहिले म लेखिदिन्छु। सो हेर है त, अब ल अफ डोमिनेन्टले चाहिँ के भन्छ भन्ने कुरा हो कि ल अफ डोमिनेन्टले चाहिँ धेरै नै फोहोर भयो क्या। ल सुन है त, अब ल अफ डोमिनेन्सले के भन्छ भन्ने कुरा हो। सो ल अफ डोमिनेन्सले के भन्छ भन्दाखेरि in the hybrid one character is dominant and another one is recessive. So यो हाइब्रिड हो कि होइन, यो हाइब्रिड हो, र टी is के त भन्दाखेरि हाइब्रिड है। सो यो हाइब्रिडमा के हुन्छ अरे भन्दाखेरि एउटा क्यारेक्टर चाहिँ बाहिर देखाउन सक्छ अरे, एउटा क्यारेक्टर चाहिँ भित्र लुकेर बस्छ अरे। सो एउटा क्यारेक्टर जुन बाहिर देखिन सक्यो that is टल, टल चाहिँ के भयो त डोमिनेन्ट भयो। Another one is dwarf, dwarf के भयो त रिसेसिभ भयो है। सो उनले के भने त भन्दाखेरि हाइब्रिडमा चाहिँ जहिले पनि एउटा क्यारेक्टर चाहिँ डोमिनेन्ट हुन्छ, एउटा क्यारेक्टर चाहिँ रिसेसिभ हुन्छ भनेर उनले फर्स्ट ल दिए। Another one is law of purity of gametes भनेको चाहिँ के हो त भन्दाखेरि डोमिनेन्ट र रिसेसिभ क्यारेक्टर, यो हाइब्रिड जुन छ कि होइन, यो हाइब्रिडमा यो डोमिनेन्ट र रिसेसिभ क्यारेक्टर एकै ठाउँमा बस्छन् भनेको बाहिर एउटा देख्यो भित्र एउटा छ भने पनि जिन त दुइटै प्रेजेन्ट छ नि होइन, त्यो जिन चाहिँ कहिले पनि मिक्स हुँदैन, त्यो धेरै लामो समयसम्म चाहिँ के गर्छन् त भन्दाखेरि टुगेदर बस्छन् र they do not mix with each other. र जब यिनीहरूको चाहिँ ग्यामेट प्रोडक्सनको पालि आउँछ they separate taking their own individuality के भनेको मिक्स नभइकन टिटीबाट के हुन्छ त भन्दाखेरि हाइब्रिड भए पनि मिक्स नभइकन यहाँबाट टी नै जान्छ, यहाँबाट प्योर टी नै जान्छ कि। सो प्योर टी र प्योर टी नै जान्छ, सानो टी नै जान्छ इन the case of के त भन्दाखेरि ग्यामेट फर्मेसन भन्ने कुरा हो है। सो यो टिटीबाट मियोसिस हुँदाखेरि आफ्नो इन्डिभिजुअलिटी लिएर जान्छन् भन्न खोजेको हो ल अफ प्युरिटी अफ ग्यामेट्सले है। सो यति नै थियो यो चाहिँ, त्यहाँनिर धेरै कुरा चाहिँ बुझ्नु पर्दैन योभन्दा। फिनोटाइप र जिनोटाइप, अब फिनोटाइप एन्ड जिनोटाइपको रेसियो। सो फिनोटाइप भनेको चाहिँ बाहिर देखिने, भित्र जिनमा जानु परेन हामीले, बाहिर देखिने कतिवटा छ त। सो बाहिर देखिँदाखेरि टल देखिने प्लान्टहरू कतिवटा छन्, यो, यो र यो हो कि होइन। हाइब्रिडै भए पनि भित्र जिनबाट पो हाइब्रिड हो, हामीले देख्दा त त्यो के नै देखिन्छ, टल नै देखिन्छ। सो कतिवटा टल देखिने रहेछन् त, तिनवटा। र प्योर ड्वार्फ कतिवटा रहेछ त, एउटा है। जिनोटाइप भनेको चाहिँ बाहिर नै हेर्नु पर्यो, भित्र नै हेर्नु पर्यो। टिटी कतिवटा छ, एउटा। हाइब्रिड कतिवटा छ, दुईवटा। ड्वार्फ कतिवटा छ, एउटा है। सो यो फिनोटाइप र जिनोटाइपको रेसियो पनि जान्नु पर्यो। सो एनदर वान is के त भन्दाखेरि gene modification. Okay, gene modification. So gene modification भनेको कसैमा पनि एउटा न एउटा के हुन्छ भन्दाखेरि कसैको एउटा न एउटा भन्दा पनि कसै जुन जोमा पनि जिन प्रेजेन्ट हुन्छ होइन, जिन प्रेजेन्ट हुन्छ, तर त्यो जिनलाई चाहिँ कट गऱ्यौँ अथवा रिप्लेस गऱ्यौँ अथवा केही गऱ्यौँ हामीले साइन्टिफिक मेथडबाट for the benefit of the human beings, यदि त्यो जिनलाई हामीले चेन्ज गरिरहेछौँ भने that is genetic modification. Selective breeding भनेको आफूलाई जुन जुन कुराले चाहिँ जुन एनिमल जुन प्लान्टले चाहिँ धेरै फाइदा दिइरहेको छ त्यो प्लान्टहरूलाई चाहिँ हामीले छानेर चाहिँ ब्रिड गरिरहेछौँ भने that is selective breeding. Inbreeding भनेको त्यस्तो ब्रिडिङको प्रोसेस जहाँ चाहिँ जेनेटिकल्ली के त भन्दाखेरि सिमिलर एनिमल्सहरूलाई लिइने गरिन्छ। लाइन ब्रिडिङ भनेको त्यस्तो ब्रिडिङ प्रोसेस जहाँ चाहिँ हामीले चाहिँ तिनीहरूको एन्सेस्टरलाई हेरेर ब्रिड गराइन्छ, एन्सेस्टर सुपेरियर छ कि छैन भनेर चाहिँ हेरेर ब्रिड गराइन्छ। क्रस ब्रिडिङ भनेको चाहिँ दुईवटा अनरिलेटेड एनिमल्सहरू बिचमा चाहिँ यदि ब्रिडिङ गराइरहेछौँ भने that is cross breeding. Artificial insemination भनेको नेचुरल प्रोसेसबाट होइन कि जस्तै गाउँघरतिर हेऱ्यो भने तिमीहरूले देखेछौ होला त्यो बफ्यालोको के अरे राँगोको चाहिँ सेमेन लिएर त्यसपछि बफ्यालोमा चाहिँ म्यानुअल प्रोसेसबाट नै त्यो सेमेन इन्सर्ट गरेर फर्टिलाइजेसन गराइन्छ कि। त्यो म्यानुअल प्रोसेस भनेको artificial insemination, it is not के त भन्दाखेरि नेचुरल प्रोसेस है। Another one is in vitro fertilization and it is very important है। सो इन भिट्रो भनेको के हो त भन्दाखेरि आउटसाइड लिभिङ बडी है, कुनै पनि बडीको चाहिँ लिभिङ बडीको आउटसाइड चाहिँ फर्टिलाइजेसन भइरहेछ भने that is in vitro fertilization. So के हुन्छ त भन्दाखेरि अहिले फिमेलहरूलाई धेरै रोग लागिरहेको छ, जस्तै पिसिओएस, पिसिओडी, यस्तो रोगले गर्दाखेरि चाहिँ they can not conceive के, कन्सिभ नेचुरली कन्सिभ हुन सकिँदैन के, सक्दैनन् धेरै जसो है। अथवा सेमेनमा केही खराबी आयो भने पनि नेचुरल प्रोसेसबाट हुँदैन कन्सेप्सन। त्यति बेला के गरिन्छ भन्दाखेरि ओभा लिइन्छ, स्पर्म लिइन्छ र यसलाई चाहिँ ल्याबमा के गरिन्छ भन्दाखेरि फर्टिलाइज गराइन्छ के, ल्याबमा फर्टिलाइज गराइन्छ। यहाँबाट बन्छ इम्ब्रियो। त्यो इम्ब्रियो चाहिँ सर्टेन स्टेज भनेको 32 सेलसम्म पुगिन्जेलसम्म चाहिँ ल्याबमा नै हुन्छ। त्यसपछि चाहिँ आमाको वोममा लगेर ट्रान्सफर गरिन्छ अनि त्यहीँ प्रेग्नेन्सी स्टार्ट हुन्छ, त्यहीँबाट के अरे बच्चा चाहिँ आमाले नै पाउँछिन्। सुरुमा चाहिँ तर के हुने भयो त? ल्याबमा के गराइने भयो त? फर्टिलाइजेसन गराइने भयो है, फर्टिलाइजेसन गराइने भयो। So this process is known as के त? In vitro fertilization. अब तिमीहरूले के के पढ्नु पऱ्यो त भन्दाखेरि यसको इम्पोर्टेन्स यो यति सबैको चाहिँ सेम नै हुन्छ है। के त भन्दाखेरि एडभान्टेज र डिसएडभान्टेज। सो एडभान्टेज भनेको चाहिँ हामीले आफूलाई जस्तो एनिमल चाहियो, प्लान्ट्सहरू चाहियो, त्यस्तो प्रोडक्ट गराउन सक्ने भयौँ होइन। त्यसपछि के हुने हो त? फार्मरहरूलाई इजियर हुने भयो, तिनीहरूलाई धेरै दुःख गर्नु परेन, इकोनोमिकल ग्रोथ हुने भयो भने डिसएडभान्टेज चाहिँ बायोडाइभर्सिटीलाई ह्याम्पर पर्ने भयो, नेचुरल साइकल बिग्रिने भयो होइन। त्यसपछि के त भन्दाखेरि जहिले पनि हाइब्रिड चाहिँ राम्रो नै हुन्छ भन्ने छैन, कहिलेकाहीँ चाहिँ हाइब्रिड पनि नराम्रो पर्न सक्छ। सो these are के त भन्दाखेरि एडभान्टेज एन्ड डिसएडभान्टेज भने इन भिट्रो फर्टिलाइजेसनको एडभान्टेज र डिसएडभान्टेजेस। एडभान्टेज भनेको it is the boon for the childless couple के कसैले पनि बच्चा पाउन सकिरहेको छैन भने, धेरै ट्राई गर्दा पनि भइरहेको छैन भने यो चाहिँ एउटा बुन हो कि एउटा आशीर्वाद जस्तै हो साइन्टिफिक टेक्नोलोजीको लागि इन भिट्रो फर्टिलाइजेसन है। तर यसको डिसएडभान्टेजेस अल्सो त्यति नै धेरै है। जस्तै के हुन्छ भन्दाखेरि कन्सेप्सन हुँदाखेरि चाहिँ जुन ल्याबमा भएको कन्सेप्सन छ त्यसमा इम्ब्रो चाहिँ धेरै इम्ब्रो फर्म हुनसक्छ कि, जुनले गर्दाखेरि ट्विन फर्मेसनको चान्स एकदमै धेरै हुन्छ, प्रेग्नेन्सीको रिस्क धेरै हुन्छ। ट्विन फर्मेसन धेरै भयो भने प्रेग्नेन्सीको रिस्क पनि त्यति नै धेरै हुन्छ है। त्यस्तै गरी के त भन्दाखेरि यो एक्सपेन्सिभ प्रोसेस हो, जो पायो त्यसले चाहिँ यसलाई चाहिँ एफोर्ड पनि गर्न सक्दैनन्। So they are the advantage and disadvantage of in vitro fertilization है। We have finished हेरिडिटीको lesson. So another one is के त भन्दाखेरि हार्ट है। सो हार्टमा चाहिँ लाइफ प्रोसेस भनेर दिएको छ। सो लाइफ प्रोसेस भनेको चाहिँ हाम्रो बडीमा चाहिँ भेरियस सिस्टमहरू छ कि यही सिस्टमहरू चलेको कारणले गर्दाखेरि we are alive है। त्यसमा पर्छ सर्कुलेटरी सिस्टम। सर्कुलेटरी सिस्टम भनेको ब्लड भेसल र हार्टलाई ओगटेको के त भन्दाखेरि system is circulatory system. So हामीले चाहिँ के पढ्नु पर्यो त भन्दाखेरि हार्ट पढ्नु पर्यो है। सबभन्दा सुरुमा हार्ट पढ्नु पर्यो। हार्टमा के हुन्छ त? फोरवटा च्याम्बर्स हुन्छ, फोरवटा च्याम्बर्स हुन्छ, राइट एट्रियम, राइट भेन्ट्रिकल र लेफ्ट अरिकल अनि लेफ्ट भेन्ट्रिकल भयो। च्याम्बर भनेको it is कोठा जस्तै टाइपको है। सो हार्ट जुन छ, जस्तै यो चाहिँ हार्ट भयो मानौँ है, अहिले यो हार्ट भयो है। यो हार्ट भयो भने यसको बाहिरबाट एउटा कभरिङ आएको हुन्छ and that is known as pericardium है। सो यो पेरिकार्डियम चाहिँ डबल लेयरको हुन्छ। मानौँ यो डबल लेयरको भयो भने यसभित्र एउटा फ्लुइड प्रेजेन्ट हुन्छ, that is pericardial fluid. So यसको काम के हो त? फ्रिक्सन रिड्युस गर्ने। कसरी रिड्युस गर्छ त फ्रिक्सन, म भनिदिन्छु है त। सो यहाँ हार्ट भयो, यो हार्टको वरिपरि डिफ्रेन्ट अर्ग्यान्सहरू पनि प्रेजेन्ट छ। अब यो अर्ग्यान चाहिँ यदि हार्टसँग रब भयो भने के प्रड्युस हुन्छ? फ्रिक्सन प्रड्युस हुन्छ। फ्रिक्सनले गर्दाखेरि हार्ट के हुनसक्छ? ड्यामेज हुनसक्छ। सो यदि यहाँ चाहिँ एउटा फ्लुइड जस्तो प्रेजेन्ट छ भने यो फ्रिक्सन के हुन्छ त? रिड्युस हुन्छ के। सो हार्टले चाहिँ प्रोटेक्सन पाउने भयो है। Reduces friction, maintain the shape and protection है। सो अब हामीले के जान्नु पर्यो त? फङ्सनहरू जान्नु पर्यो। एकैछिन पख है त, यहाँ अघि नै मैले पढाएको थिएँ। सो यो चाहिँ अलि हल्का फोहोर फोहोर भएको रहेछ। ल सुन है त। अब सुपेरियर भेनाकाभा कहाँ हुन्छ? पल्मोनरी भल्भ कहाँ हुन्छ? Tricuspid valve. Inferior vena cava, right ventricle, left ventricle, right atrium, left atrium, artery, vein, mitral valve, aortic valve कहाँ कहाँ हुन्छ? तिमीहरूले यो लोकेसन चाहिँ जान्नु पर्यो इन अ हार्ट है। सो यिनीहरूको फङ्सन के हो त? सुपेरियर भेनाकाभा भेनले के गर्छ भन्दाखेरि भेनले इम्प्योर ब्लड, भेनले इम्प्योर भनेको डिअक्सिजनेटेड ब्लड लिएर आउँछ है। So deoxygenated blood means without oxygen, र विदाउट अक्सिजनवाला ब्लड हामीले युज गर्नु मिल्दैन। सो यो भेनले चाहिँ के गराउनु पर्यो भन्दाखेरि त्यो इम्प्योर ब्लडलाई चाहिँ प्योर ब्लडमा लैजानको लागि चाहिँ, प्योर ब्लडमा लैजानको लागि we have to go, त्यो ब्लड चाहिँ कहाँ जानु पर्यो त? लङ्समा जानु पर्यो है। त्यसपछि जुन अक्सिजनेटेड ब्लड हुन्छ, अक्सिजनेटेड ब्लडलाई चाहिँ आर्टरीले सप्लाई गर्छ है। सो के त भन्दाखेरि in superior vena cava, vena cava भनेको भेनको ठुलो फर्म। सो भेना काभाले के गर्यो? इम्प्योर ब्लड लिएर आयो। सुपेरियर भनेपछि माथि, हाम्रो बडीको माथिबाट सुपेरियर भेना काभाले इम्प्योर ब्लड लिएर आयो। इन्फेरियर भेना काभा भनेको चाहिँ हाम्रो बडीको तलपट्टिको पार्टतिरबाट इम्प्योर ब्लड चाहिँ इन्फेरियर भेना काभाले लिएर आयो र लर राखिदियो राइट एट्रियममा। त्यसपछि मुटु पम्प गर्यो, त्यो जुन इम्प्योर ब्लड छ it reaches to the right ventricle. त्यसपछि फेरि मुटु पम्प गर्यो र it will go to के त भन्दाखेरि पल्मोनरी आर्टरी। सो आर्टरीले खास बोक्ने चाहिँ अक्सिजनेटेड ब्लड हो, तर पल्मोनरी आर्टरी चाहिँ एउटा त्यस्तो एक्सेप्सन हो जुनले चाहिँ के बोक्छ त भन्दाखेरि डिअक्सिजनेटेड ब्लड बोक्छ टु the lungs है। सो के त पल्मोनरी आर्टरीले चाहिँ अब यो ब्लडलाई के कहाँ लिएर गयो? लङ्समा लिएर गयो। लङ्समा के भयो? त्यो ब्लड चाहिँ अक्सिजनेटेड भयो। अक्सिजनेटेड भएपछि त्यो ब्लड अब कसले लिएर आयो त? पल्मोनरी भेनले लिएर आयो। भेनको काम के थियो त? डिअक्सिजनेटेड ब्लड लिएर आउने थियो खासमा, तर एक्सेप्सनको रहेछ त पल्मोनरी भेन रहेछ। हेर है, पल्मोनरी भेनले चाहिँ अब यता र यतातिरबाट के लिएर आयो त? अक्सिजनेटेड ब्लड लिएर आयो from the lungs to the heart र यसलाई लेफ्ट एट्रियममा लगेर राखिदियो। त्यसपछि लेफ्ट भेन्ट्रिकलमा पुर्याइदियो। लेफ्ट भेन्ट्रिकलले पम्प गर्यो र एओर्टाबाट अब हाम्रो जति पनि बडी पार्टलाई चाहिन्छ त्यहाँ लगेर सप्लाई गरिदियो है। सो सुपेरियर भेनाकाभाको काम चाहिँ brings the impure deoxygenated blood from the upper part. Inferior भेनाकाभाको काम brings the impure blood from the lower part. Tricuspid र बाइकस्पिड भल्भले चाहिँ एकै डिरेक्सनमा ब्लड फ्लो होस् भनेर चाहिँ काम गर्छ। ट्राइकस्पिड भनेको तिनवटा कप्स भएको, बाइकस्पिड भनेको दुईवटा कप्स भएको। Bicuspid valve is also known as the mitral valve. Pulmonary आर्टरीले चाहिँ ब्रिङ्स the डिअक्सिजनेटेड ब्लड है। यो exception, it is very very much important है। यो दुइटा चाहिँ पल्मोनरी आर्टरीले चाहिँ brings the deoxygenated blood from the right ventricle to the lungs. Pulmonary भेनले चाहिँ brings the oxygenated blood from the lungs to the heart. अब एओर्टाले चाहिँ supplies the blood from the left ventricle to all parts of the body है। यति चाहिँ जान्नु पर्यो। सो हेर त, सुपेरियर भेनाकाभाबाट राइट एट्रियम, त्यसपछि right ventricle, pulmonary artery, lungs, pulmonary vein, left atrium, left ventricle, aorta, other part of the body. So कतिवटा टाइप अफ ब्लड सर्कुलेसन हुने रहेछ? दुईवटा, एउटा सिस्टमिक, अर्को चाहिँ पल्मोनरी है। सो सिस्टमिक ब्लड सर्कुलेसन भनेको चाहिँ हार्ट र different parts of the body भइरह भने that is systemic भनेको। हार्ट र different parts of the body भनेको यो लङ्सलाई इन्क्लुड नगरौँ के, पल्मोनरी भेन नै इन्क्लुड नगरौँ। यहाँबाट यहाँसम्म चाहिँ के भयो? सिस्टमिक ब्लड सर्कुलेसन भयो। पल्मोनरी ब्लड सर्कुलेसन भनेको चाहिँ हार्ट र लङ्स बिचको circulation is pulmonary blood circulation भनेको के त हेर त, right ventricle, lungs, left auricle हुँदै, right ventricle, lungs, left auricle, जुन लङ्स इन्क्लुड भइरहेको छ that is lungs चाहिँ इन्क्लुड गर्नु पऱ्यो, that is pulmonary blood circulation है। सो हार्टको चाहिँ हामीले चाहिँ फिजियोलोजी चाहिँ सकिसकेका छौँ। अब चाहिँ हामी we have to go to blood cells है। सो ब्लड सेलमा सबभन्दा सुरुमा छ आरबिसी है। यसमा फेरि हुँदो रहन्छ। सबभन्दा सुरुमा के छ त? आरबिसी छ है। सो आरबिसी चाहिँ कस्तो हुन्छ? स्मल हुन्छ, सानो हुन्छ, डोनट सेपको हुन्छ, बाइकन्केभ भनेको दुइटैतिरबाट भित्र दबिए जस्तो हुन्छ र साइड साइडमा चाहिँ फुके जस्तो हुन्छ। It is in the donut shape. त्यसपछि यसको चाहिँ लाइफ स्प्यान चाहिँ 120 दिन भनेको 3 महिना जति हुन्छ। यो आरबिसीमा चाहिँ न्युक्लियस हुँदैन, नो न्युक्लियस, एकदमै इम्पोर्टेन्ट। किन हुँदैन त भन्दाखेरि यसले हेमोग्लोबिन क्यारी गर्नुपर्छ, त्यही भएर नो न्युक्लियस, धेरै सर्फेस एरिया होस् भनेर यसमा न्युक्लियस हुँदैन। र यो हेमोग्लोबिनमा चाहिँ आइरन प्रेजेन्ट हुन्छ, जुनले चाहिँ के गर्छ भन्दाखेरि अक्सिजनसँग कम्बाइन गरेर चाहिँ के त ट्रान्सपोर्टेसनमा हेल्प गर्छ र ब्लडलाई चाहिँ रेड बनाइदिन्छ है। सो हेमोग्लोबिन इनिसियली ब्लूमा हुन्छ, तर के त अक्सिजनसँग कम्बाइन गरेपछि it will form के त भन्दाखेरि, सरी, हेमोग्लोबिन र अक्सिजन कम्बाइन गरेपछि it will form red in color है। सो यसलाई चाहिँ इराइथ्रोसाइट पनि भनिन्छ। यसको नम्बर 4.5 to 5.5 million हुन्छ। यसको डिफिसियन्सीले चाहिँ एनिमिया कज गर्छ है। Another is WBC, white blood cell पनि भनिन्छ, ल्युकोसाइट पनि भनिन्छ र यसमा चाहिँ न्युक्लियस चाहिँ हुन्छ। यो चाहिँ ठुलो हुन्छ, कलरलेस हुन्छ र न्युक्लियस पनि हुन्छ। यसको फङ्सन चाहिँ प्रोटेक्सन हो। सो यसमा चाहिँ दुईवटा टाइप छ, granulocyte and non granulocyte. Granulocyte भनेको ग्रेन जस्तै, दाना जस्तै छ भने साइटोप्लाजममा, that is tick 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 यस्तो साइटोप्लाजममा ग्रेन जस्तै छ भने that is granulocyte. Non granulocyte भनेको यस्तो ग्रेन जस्तो प्रेजेन्ट छैन भने that is non granulocyte. Number भनेको 4000बाट 11,000 पर एमएम क्युब हुन्छ। डिफिसियन्सी अफ डब्लुबिसीले चाहिँ ल्युकोपेनिया हुन्छ भने धेरै नम्बर भयो भने ल्युकेमिया हुन्छ, that is cancer है। लाइफ स्प्यान भनेको चाहिँ 3 to 4 days हुन्छ खासमा चाहिँ, तर तिमीहरूको बुकमा चाहिँ 14 to 20 days लेखेको छ र फलो this, किन भन्दाखेरि यो लिम्फोसाइट चाहिँ धेरै बेरसम्म बाँच्ने एउटा के त भन्दाखेरि डब्लुबिसी हो। सो फलो this है। अब ग्रानुलोसाइटमा के के पर्ने रहेछ? न्युट्रोफिल्स, ओसिनोफिल्स एन्ड ब्यासोफिल्स। न्युट्रोफिल्सले चाहिँ डिस्ट्रोय गरिदिन्छ ब्याक्टेरियालाई। ओसिनोफिलले जस्तै तिमीहरूलाई चाहिँ एलर्जी भनेको के हो भन्दाखेरि तिमीलाई योबाट खतरा छ है, यो बडीले धान्न सक्दैन भनेर एलर्जी निस्किने हो कि खासमा होइन, त्यो एलर्जी निकाल्ने काम गर्छ ओसिनोफिलले। र ब्यासोफिल भनेको चाहिँ यसमा हेपारिन पनि हुन्छ, यसले चाहिँ के अरे इन्फ्लामेसनमा पनि हेल्प गरेको हुन्छ, एन्टिकोगुलेन्टमा पनि हेल्प गरेको हुन्छ। सो ब्यासोफिलको चाहिँ धेरै महत्त्व छ। एनदर वान is non ग्रानुलोसाइटको function lymphocyte. Lymphocyte चाहिँ एन्टिबडिजहरू प्रड्युस गर्छ। एन्टिबडिज किन चाहियो त? हाम्रो बडीलाई ब्याक्टेरिया भाइरसहरूबाट बचाउनको लागि we need antibodies है। मोनोसाइटले के गर्छ? फ्यागोसाइटोसिस। सो फ्यागोसाइटोसिस भनेको चाहिँ engulfing of the foreign bodies, कुनै पनि नचाहिने कुराहरू हाम्रो बडीमा छिर्यो भने त्यसलाई इन्गल्फ गर्ने गर्छ मोनोसाइटले है। So another one is platelets भनेको थ्रोम्बोसाइट। थ्रोम्बोसाइट चाहिँ साइटोप्लाजमको फ्रेगमेन्ट्सहरू हो। They are not the actual cells but they are the साइटोप्लाजमको fragments है। सो यिनीहरू चाहिँ blood clotting. So what is blood clotting भन्दाखेरि जस्तै तिमीहरू काहीँ ठोकियो भने अब रगत आउँछ हलहल्ती है, त्यो रगत रोकिएन भने you can even die के। सो के गर्छ भन्दाखेरि बडीले चाहिँ कोआगुलेन्ट प्रड्युस गर्छ कि क्लटिङ फ्याक्टर प्रड्युस गर्छ, जुनले गर्दाखेरि जुन त्यो लिक्विड फर्म छ त्यो चाहिँ अब जम्नी बनाइदिन्छ कि त्यसलाई सोलिडिफाई गरिदिन्छ and that is known as blood clotting है। अब नम्बर चाहिँ 1,50,000बाट 4 लाखसम्म हुन्छ। डिफिसियन्सीले थ्रोम्बोसाइटोपेनिया र धेरैले चाहिँ थ्रोम्बोसाइटोसिस कज गर्छ। यसको life span is 7 to 10 days है। So another one is blood grouping. So कसैको ए पोजिटिभ, कसैको बी पोजिटिभ, कसैको ओ नेगेटिभ, ओ पोजिटिभ। हाम्रो ह्युमनमा पनि डिफ्रेन्ट टाइप्स अफ ब्लडहरू छ कि। सो किन चाहियो त ब्लड ग्रुपिङ भन्दाखेरि हामीले के त भन्दाखेरि किन चाहियो त भन्दाखेरि कसको ब्लडमा चाहिँ कस्तो छ, अब ब्लड ट्रान्सफ्युसन गर्दाखेरि चाहिँ मिल्छ कि मिल्दैन भनेर थाहा पाउनको लागि it is very important है ब्लड ग्रुपिङ भनेको चाहिँ। सो यो चाहिँ on the basis of the antigenic substance present on the surface of RBC. So यो आरबिसी भयो भने यसमा के हुने रहेछ? एन्टिजेन हुने रहेछ कि। अब ब्लड ग्रुप गर्दाखेरि यो एन्टिजेन चाहिँ कसकोमा कुन कुन कसको आरबिसीमा कस्तो एन्टिजेन छ भनेर चाहिँ बेसिस गरेर चाहिँ हामीले ब्लड ग्रुपिङ गर्ने रहेछौँ है। सो यो ए बी ओ र एबी त यो एन्टिजेनको बेसिसमा भयो, तर यसमा नि पोजिटिभ नेगेटिभ हुन्छ कि हुँदैन, त्यो पोजिटिभ नेगेटिभ छुट्याउने चाहिँ आरएच एन्टिजेनको बेसिसमा रहेछ है। So there are four main blood group. So type एमा के हुने रहेछ त? टाइप एमा जस्तै यो टाइप एमा चाहिँ यो आरबिसी भयो भने टाइप एमा चाहिँ यसको आरबिसीको सर्फेसमा एन्टिजेन ए हुने रहेछ र यसले प्रड्युस गर्ने रहेछ के त? एन्टिबडी बी है। भनेको एन्टी बी एन्टिबडिज भनेको चाहिँ यसले चाहिँ बीलाई चाहिँ चिन्ने रहन्छ। सो हामीले चाहिँ ए ब्लड ग्रुप भएको मान्छेमा बी ब्लड हालिदियो भने के गर्ने रहेछ त? त्यसले चिन्ने रहन्छ कि, किन भन्दाखेरि त्यसको आफ्नो सर्फेसमा त एन्टिजेन के छ? ए छ नि होइन, त्यसले एलाई मात्र चिन्छ कि। अब ए भयो भने चिन्छ, बी आएपछि त्यसले चिन्दैन अनि त्यसले के गरिदिन्छ? क्लम्पिङ गरिदिन्छ, जुनले गर्दा मान्छे चाहिँ मर्छ। टाइप बीमा चाहिँ B antigen anti A antibodies, type एबीमा चाहिँ दुइटै एन्टिजेन हुन्छ र टाइप ओमा चाहिँ कुनै पनि एन्टिजेन हुँदैन है। सो युनिभर्सल डोनर चाहिँ ओ भयो, किन भन्दाखेरि यसमा कुनै पनि एन्टिजेन छैन, कुनै कसैको पनि मान्छेमा चाहिँ ओ हालिदियो भने एन्टिजेन नभएपछि त्यसले अब के त चिन्ने नचिन्ने कुरा नै हुँदैन, किनभने एन्टिजेन नै छैन नि त। So we can easily transfuse के त भन्दाखेरि O negative blood. Universal receiver is AB positive, किन भन्दाखेरि यसमा दुइटै खालको के छ त एन्टिजेन प्रेजेन्ट छ है। टाइप ओ चाहिँ सबभन्दा धेरै हुँदो रहेछ, टाइप एबी चाहिँ सबभन्दा लिस्ट कमन हुने रहेछ। सो यसमा हेर है त, सो ए होइन, एमा चाहिँ मैले के हालिदिएँ? ओ ब्लड ग्रुप हालिदिएँ भने ए ब्लड ग्रुप भएको मान्छेमा मैले ओ ब्लड ग्रुप हालिदिएँ भने ओमा त कुनै पनि एन्टिजेन छ त छैन नि होइन, भनेपछि चिन्ने नचिन्ने कुरा नै भएन कि, क्लम्पिङ त हुँदै हुने भएन। सो ओ चाहिँ हामीले डोनेट गर्न मिल्यो। एमा ए नै एन्टिजेन छ, चिनिहाल्ने भयो। बी चिन्ने भयो त चिन्ने भएन, एबी चिन्ने भयो त चिन्ने भएन है, किन भन्दाखेरि बी पनि पर्यो। सो यहाँबाट चाहिँ तिमीहरूले क्लियरली देख्न सक्छौ। सो ब्लड एले चाहिँ रिसिभ के कहाँ को कोलाई ब्लड दिन मिल्ने रहेछ? ए र एबीमा दिन मिल्ने रहेछ। ब्लड एले चाहिँ कोबाट रिसिभ गर्न मिल्ने रहेछ? ए र ओबाट रिसिभ गर्न मिल्ने रहेछ। सो रिड this है, this is very important. कसमा के हुन्छ, कसलाई दिन मिल्छ, कसलाई दिन मिल्दैन, you have to read it all. Another one is heart attack. So हार्टमा के हुन्छ भन्दाखेरि सबै सबै अर्ग्यान्सहरूमा के हुन्छ? अर्ग्यान्सहरूमा चाहिँ ब्लड सप्लाई हुन्छ हो कि होइन? त्यस्तै हार्टमा पनि ब्लड सप्लाई गरेको हुन्छ कसले त? ब्लड सप्लाई गरेको हुन्छ कोरोनरी आर्टरीले।
सो कोलेस्ट्रोल भयो अथवा केही भयो, फ्याट धेरै भयो अथवा धेरै बोसोपना भयो, धेरै म्युकसहरू आयो भने the coronary artery gets block कि। अब त्यो कोरोनरी आर्टरी ब्लक भएपछि हार्टको मसलहरू मर्दै जान्छ, अब अक्सिजन पाउने भएन हार्टको मसलले गर्दा, which leads to the heart attack है। सो यसको रिस्क फ्याक्टर स्मोकिङ, धेरै जो चुरोट जसले खान्छ त्यसलाई हार्ट एट्याक हुन सक्ने रहेछ, हाई ब्लड प्रेसर हुने मान्छेलाई, ओबेसिटी भनेको धेरै मोटोपना भएको मान्छेलाई, डायबिटिज, स्ट्रेस, यो चाहिँ risk factor of the heart attack भयो। ट्रिटमेन्ट भनेको angioplasty, angioplasty is the surgery है। सो आर्टरीको के त भन्दाखेरि त्यो जुन धेरै बोसोपना छ अथवा के त भन्दाखेरि त्यो ब्लकेज भइरहेछ भने त्यसलाई ओपन गराउने सर्जरी is angioplasty है। Medicine and exercise, systolic and diastolic pressure. So systolic blood pressure भनेको चाहिँ के हो त भन्दाखेरि जब हार्ट चाहिँ कन्ट्र्याक्ट गर्यो र ब्लडहरू चाहिँ आर्टरीमा पुग्ने बेलामा जुन प्रेसर आउँछ that is systolic blood pressure. So आर्टरीमा ब्लडको फ्लो एकदमै धेरै हाई हुन्छ कि, जुनले गर्दाखेरि systolic blood pressure is also high, that is 120 चाहिँ mm of Hg is normal systolic pressure. Another one is diastolic blood pressure. यो चाहिँ जब चाहिँ हार्ट चाहिँ के हुन्छ रिल्याक्स गर्छ तब के हुन्छ त डायस्टोलिक ब्लड प्रेसर अकर्स है। यति बेला चाहिँ च्याम्बरहरू चाहिँ के हुने रहेछ ब्लडले चाहिँ फिलअप हुने रहेछ and it is 80 mm of Hg चाहिँ नर्मल हो है। सो के त भन्दाखेरि ब्लड प्रेसर नाप्ने यन्त्रको नाम, इन्स्ट्रुमेन्टको नाम यो चाहिँ स्पाइग्नोम्यानोमिटर, यो एमसिक्यूमा आउन सक्छ। Another one is heartbeat. So एउटा कम्प्लिट कन्ट्र्याक्सन, एउटा कम्प्लिट रिल्याक्सेसन, यो दुइटालाई समेटेर बन्छ हार्टबिट है। सो एकपटक ढुक जुन आउँछ द्याट ढुक भनेको चाहिँ एकपल्ट ढुकढुक गर्दाखेरि त्यो जुन आउँछ that is के त भन्दाखेरि एउटा कन्ट्र्याक्सन र एउटा रिल्याक्सेसन सकियो भनेर तिमीहरूले बुझ्दा हुन्छ है। Another one is average heartbeat. कति हुने रहेछ त average heartbeat? 72 times per minute हुने रहेछ एउटा मान्छेको एभरेज हार्टबिट है। Another one is pulse rate. Pulse rate भनेको चाहिँ आर्टरीमा ढुकढुक त मुटुमा सुनियो, तर त्यो ढुकढुकले चाहिँ अब आर्टरीमा कति ब्लड पम्प गरिरह त, त्यो ब्लड पम्प गर्दाखेरि आर्टरीमा आउने जुन आवाज हुन्छ that is के त पल्स रेट है। सो के त भन्दाखेरि number of pulse felt in artery, आर्टरीमा है per minute is known as pulse rate. Each heartbeat produces one pulse in one artery चाहिँ एउटा हार्टबिटले एउटा पल्स प्रड्युस गर्ने रहेछ in the artery. So difference between artery and vein, A भनेको अवे भनेर बुझ्ने, बी भेन भनेको टुवार्ड्स भनेर बुझ्ने, एबाट अवे भनेर बुझ्ने भने चाहिँ मुटुबाट अवे लैजाने रहेछ भनेको अक्सिजनेटेड ब्लड पास गर्ने रहेछ कि। इन्भल्भ यहाँ अलिक तल लिएर आऊँ है त। सो हेर हेर है त, यसमा चाहिँ के भयो त भन्दाखेरि involve in carrying oxygenated blood except for the pulmonary artery, यो एक्सेप्सन हो है। Involve in carrying the deoxygenated blood except pulmonary vein. So wall के हुन्छ त थिक हुन्छ मात्र भनेर सम्झ, थिकर हुन्छ, वाल चाहिँ थिनर हुन्छ। पोजिसन चाहिँ यो डिपली सिटेड भएको हुन्छ र यो चाहिँ पेरिफेरली लोकेटेड भएको हुन्छ। एपियरेन्स अक्सिजनेटेड ब्लड क्यारी गर्छ, that means red in color, deoxygenated blood carry गर्छ, that is blue in color है। ट्रान्सपोर्टेसन भनेको अवे फ्रम the heart अनि यो चाहिँ टुवार्ड्स the heart है। त्यो यो चाहिँ डिफ्रेन्स बिट्विन चाहिँ जान्नु पर्यो तिमीहरूले। एनदर वान is के त भन्दाखेरि uric acid I guess. So uric acid भनेको चाहिँ हाम्रो बडीमा चाहिने कुरा हो है। सो प्लाज्माको प्रोटेक्सनको लागि युरिक एसिड चाहिन्छ र युरिक एसिड कसरी फर्म हुन्छ भन्दाखेरि जुन तिमीहरूले डिएनएमा पढ्यो प्युरिन्सहरू, त्यो प्युरिन्सको के त भन्दाखेरि मेटाबोलिक ब्रेकडाउन भएपछि के बन्ने रहेछ युरिक एसिड बन्ने रहेछ। सो युरिक एसिड हाम्रो बडीमा चाहिन्छ। नर्मल्ली कति हुनुपर्छ भन्दा 2.0 to 7.5, 1.5 to 6.0 चाहिँ हुनुपर्छ for the males and females है। तर योभन्दा धेरै भयो भने चाहिँ अब प्युरिन के हुन्छ त क्रिस्टलमा कन्भर्ट हुन्छ कि, अनि यो क्रिस्टल गएर कि चाहिँ जोइन्टमा गएर बस्छ कि किडनीमा गएर बस्छ। जोइन्टमा गएर बस्यो भने it is known as gout, किडनीमा गएर बस्यो भने it is known as kidney stone है, स्टोन पर्न सक्छ भनिन्छ होइन। सो के त भन्दाखेरि यो चाहिँ कहाँ फर्म हुने रहेछ, लिभरमा ट्रान्सपोर्ट हुने रहेछ ब्लड र एक्सक्रिट हुन पर्ने रहेछ युरिनबाट। यो चाहिँ के हुन्छ भन्दाखेरि जब यो लेभलभन्दा बढी भयो भने चाहिँ क्रिस्टलाइजेसन अकर्स हुन्छ, which is known as hyperuricemia है। सो युरिक एसिडको काम protect the plasma from damage मैले भनिसकेँ। Causes of high uric acid, धेरै रातो मासुहरू खाने भनेको रातो मासुमा धेरै के हुने रहेछ प्युरिन्स हुने रहेछ। सो धेरै कन्जप्सन अफ प्युरिन भयो भने के हुने रहेछ हाई युरिक एसिड हुने रहेछ। अल्कोहल कन्जप्सन, ओबेसिटी भनेको मोटोपना, किडनीको डिसफङ्सन, किडनीले चाहिँ अब राम्ररी युरिनबाट प्युरिन नै फाल्न सकेन भने के हुने रहेछ त? हाई युरिक एसिड कज हुने रहेछ। सो यसले चाहिँ गाउट र किडनी स्टोन कज गर्छ। प्रिभेन्सन भनेको धेरै पानी खानु पर्यो, एभोइड गर्नु पर्यो, रातो मासुहरू एभोइड गर्नु पर्यो, अल्कोहल एभोइड गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, हेल्दी डाइट मेन्टेन गर्नु पर्यो है। सो डायबिटिज भनेको चाहिँ हाम्रो बडीमा प्यानक्रिएस भन्ने चाहिँ एउटा अर्ग्यान हुन्छ कि यो प्यानक्रिएसले चाहिँ इन्सुलिन र ग्लाइकोजेन सेक्रेट गर्छ, ग्लाइकोजेन ग्लुकागन। सो यो दुईटा चाहिँ सेक्रेट गर्छ है। सो के त भन्दाखेरि इन्सुलिन र के अरे इन्सुलिन सेक्रेट गर्छ है। सो के त भन्दाखेरि यदि प्यानक्रिएसले इन्सुलिन सेक्रेट गर्न सकेन भने चाहिँ प्यानक्रिएसले के त भन्दाखेरि, मिनट है त, सरी, इदर is glucagon है। सो इन्सुलिनको काम के हो भन्दाखेरि इन्सुलिनको काम भनेको चाहिँ ग्लुकोजको लेभल घटाउने, ग्लुकागनको काम ग्लुकोजको लेभल बढाउने। सो इन्सुलिन चाहिँ राम्ररी प्रोडक्सन हुन सकेन भने हाम्रो ब्लडमा चाहिँ ग्लुकोजको लेभल के हुन्छ त? बढ्छ कि। किन भन्दाखेरि इन्सुलिनको काम ग्लुकोजलाई घटाउने हो, त्यो घटाउने कुरा नै नभएपछि के हुन्छ त? हाम्रो ब्लडमा ग्लुकोजको लेभल बढ्छ र ग्लुकोजको लेभल बढेपछि चाहिँ के हुन्छ भन्दाखेरि it leads to the diabetes है। सो दुईवटा टाइप अफ डायबिटिज हुन्छ, टाइप 1 र टाइप 2। टाइप 1 भनेको चाहिँ हाम्रै इम्युनिटी सिस्टमले चाहिँ इन्सुलिनलाई प्रड्युस भएको इन्सुलिनलाई पनि डिस्ट्रोय गरिरहेछ भने टाइप 1 हुन्छ। टाइप 2 भनेको इन्सुलिन नै प्रड्युस भइरहेको छैन भने that is type 2 है। टाइप 1मा इन्सुलिन चाहिँ प्रड्युस हुन्छ तर के त ब्रेक गरिदिन्छ क्या, हाम्रो बडीले त्यो इन्सुलिनलाई काम नै गर्न दिँदैन। टाइप 2 डायबिटिज भनेको चाहिँ इन्सुलिन नै पर्याप्त मात्रामा प्रोडक्सन हुँदैन है। सो सिम्टम भनेको यो तिनवटा चाहिँ मेन सिम्टम हो, polyuria, polydipsia and polyphagia. So poly भनेको धेरै, युरिया भनेको युरिनेसन, धेरै युरिनेसन, धेरै पिसाब लाग्ने भइरहेछ भने that is symptom of diabetes. Polydipsia भनेको धेरै तिर्खा लागिरहेछ भने that is symptom of diabetes है। पोलिफ्यागिया धेरै भोक लागिरहेछ भने that is symptom of diabetes. So complication, retinopathy भनेको आँखा पनि हान्छ, सुगर भएको मान्छेलाई आँखा पनि हान्छ भनिन्छ। सो रेटिनोप्याथी, न्युरोप्याथी नर्भलाई हान्छ, नेफ्रोप्याथी किडनीलाई हान्छ है। म्यानेजमेन्ट भनेको exercise, balance diet, healthy weight र ओरल मेडिकेसन भयो। सो नर्मल भनेको फास्टिङ भनेको भोकै बस्दाखेरि 100 mg पर डिएलभन्दा कम हुनुपर्छ अनि खाएको 2 घन्टापछि चाहिँ 140 mg पर डिएलभन्दा कम हुनुपर्छ। सो एनदर वान is हामीले लाइफ प्रोसेस नै सक्यौँ। So another one is classification of the living beings है। सरी, सो क्लासिफिकेसन किन गर्नु पर्यो त? यदि हामीले चाहिँ यो वर्ल्डभरिको सबै प्लान्ट एनिमलहरूलाई एकुन्टा गर्दै लिँदै हिँड्यो भने we can never distribute them क्या, तिनीहरूको बारेमा हामीले कहिले पनि पढेर भ्याउनै सकिँदैन। तर जस्तै मानौँ मकै अनि त्यसपछि एप्पल, म्याङ्गो यिनीहरू सबैले एउटा ग्रुपमा राखिदियौँ एन्जियोस्पर्म है। सो यिनीहरूको सबै क्यारेक्टर के भयो त? एउटै एउटै जस्तो भयो। सो we can know के यसको क्यारेक्टर यो, यसको क्यारेक्टर यो भनेर हामीले सजिलै थाहा पाउन सकिन्छ। क्लासिफिकेसन भयो भने इन्डिभिजुअली पढ्नु पऱ्यो, which is very hard है। सो क्लासिफिकेसन भनेको ग्रुपिङ गर्ने हो on the basis of similarities and dissimilarities. Importance के छ त भन्दाखेरि हामीले इजिली के गर्न सक्ने भयौँ, स्टडी गर्न सक्ने भयौँ। इभोल्युसनको बारेमा कसरी थाहा हुन सक्ने भयो भन्दाखेरि जस्तै इक्जाम्पल लियो फिस र फ्रगको ट्याडपोल है। सो फिस र फ्रगको ट्याडपोल चाहिँ के हुन्छ भन्दाखेरि सिमिलर सिमिलर क्यारेक्टर हुन्छ कि, तर जुन फ्रग छ फ्रग चाहिँ फिसभन्दा अलिक डेभलप भएको हुन्छ। सो हामीले यदि रिलेट गर्न सक्ने हो भने के भन्न सक्न पायौँ त भन्दाखेरि frog were evolve from fishes भनेर चाहिँ we can know about that के। सो हामीले इभोल्युसन पनि जान्न सक्ने भयौँ है, अनि हामीले चाहिँ रिलेसन थाहा पाउन सक्ने भयौँ, अनि अर्ग्यानिजमको क्यारेक्टरहरू थाहा पाउन सक्ने भयौँ, टाइम पनि सेभ हुने भयो। सो सम टर्मिनोलोजिज जिनस र स्पिसिसको बारेमा जान्नु पर्यो। जिनस भनेको त्यस्तो ग्रुप अफ अर्ग्यानिजम जुन चाहिँ क्लोजली रिलेटेड त छ तर they can not reproduce with each other naturally. Naturally चाहिँ तिनीहरू के त रिप्रोडक्सन गर्न सकिरहेको छैनन् भने that is genus. जस्तै टाइगर, लायन, घरपालुवा बिरालो, they fall in the same group के, तिनीहरूको एउटै एउटै क्यारेक्टर हुन्छ तर तिनीहरू चाहिँ एकअर्कासँग नेचुरली फर्टिलाइज गर्न सक्दैनन् and they fall in the जिनसको group है। अब स्पिसिस भनेको चाहिँ तिनीहरू क्लोजली रिलेटेड पनि छ अनि तिनीहरू रिप्रोड्युस पनि गर्न सक्छ भने स्पिसिस। सो हामी ह्युमन्सहरू के भयौँ त स्पिसिस भयौँ। जस्तै त्यही टाइगरकै स्पिसिस, टाइगर मात्र लिने हो भने that is the one species है। अब के गर्नु पर्यो त?
हाइरार्कीको बारेमा जान्नु पर्यो। Keep ticks clean otherwise family get sick भनेको kingdom, division, class, order, family, genus, species. हामीले किङडमबाट छुट्याउँदै आउने हो। सबभन्दा माथि किङडम हुन्छ, त्यसपछि फेरि सिमिलर सिमिलर भएको क्यारेक्टर डिभिजनमा राखिन्छ, त्यसपछि क्लासमा राखिन्छ, त्यसपछि अर्डर, फ्यामिली, जिनस, स्पिसिस हुँदै जान्छ है। सो सबभन्दा सुरुमा कहाँ जानु पर्यो त? किङडम। किङडम चाहिँ पाँचवटा किङडम सिस्टम दिएका थिए आरएच विटेकरले। सो यो इभोल्युसनको फर्ममा हुँदै जान्छ है। सबभन्दा सुरुमा को प्रिमिटिभ थियो, सबभन्दा पछि चाहिँ को मोडर्नाइज भयो, यो on the basis of that we are going to के त भन्दाखेरि डिभाइड है। सो सबभन्दा सुरुमा चाहिँ के भयो भन्दाखेरि किङडम मोनेरा भयो। सो किङडम मोनेरा चाहिँ सबैभन्दा पुरानो किङडम। यसमा चाहिँ युनिसेलुलर एन्ड प्रोक्यारियोटिक हुन्छ। सो युनिसेलुलर भनेको एउटा मात्र सेल हुँदो रहेछ, प्रोक्यारियोटिक भनेको चाहिँ पुरानो न्युक्लियस हुने रहेछ। And it is microscopic, maybe parasite or autotroph. Parasite भनेको होस्ट चाहिने, इक्जाम्पल is लिच, जुकालाई जस्तै हामी चाहिन्छ अथवा केही चाहिन्छ होइन त्यो रगत पाउनको लागि। सो होस्ट चाहिने is parasite. अटोट्रप भनेको आफैले खाना बनाउन सक्ने, whether by the use of the pigment अथवा केमिकल, आफैले खाना बनाउन सक्ने रहेछन् है। Example is bacteria and BGA. Kingdom Protista. Protista चाहिँ युनिसेलुलर, एउटा मात्र सेल तर युक्यारियोट। हेर त, मोनेरा प्रोक्यारियोट थियो, अब यो युक्यारियोट भयो है। डिफ्रेन्स जान्नु पऱ्यो। Maybe autotroph, heterotroph or parasite. यसको इक्जाम्पल एमिबा, प्यारामेसियम भयो है। So another one is kingdom fungi. Fungi पनि के हुन्छ, युनिसेलुलर अर मल्टिसेलुलर जे पनि हुनसक्छ क्या। अब चाहिँ है, यहाँसम्म युनिसेलुलर मात्र थियो, अब फङ्गाई चाहिँ मल्टिसेलुलर पनि हुन सक्ने भयो। सबै मल्टिसेलुलर हुन्छ except that of the yeast है। त्यसपछि यिनीहरूमा चाहिँ काइटिन हुने रहेछ सेलवाल। सो सेलवाल भनेको चाहिँ प्रेजेन्ट हुन्छ इन the bacteria, फङ्गाई र प्लान्ट्सहरूमा सेलवाल प्रेजेन्ट हुन्छ, तर त्यो सेलवालको कम्पोजिसन चाहिँ यो तिनटैमा फरक हुन्छ कि। सो जस्तै भित्ता त भनियो, तर फेरि त्यो भित्ता चाहिँ ढुङ्गाबाट बनेको छ कि इँटाबाट बनेको छ कि यतिकै काठहरू लाएर बाहिरबाट सिमेन्ट हानिएको छ कि, त्यसको कम्पोजिसन डिफ्रेन्ट हुनसक्छ नि त होइन। सो ब्याक्टेरियामा पनि सेलवाल छ, फङ्गाईमा पनि सेलवाल छ, प्लान्टमा पनि सेलवाल छ, तर तिनीहरूको कम्पोजिसन डिफ्रेन्ट छ कि। ब्याक्टेरियामा एनएम एनएजीहरू प्रेजेन्ट छ भने फङ्गाईमा काइटिन प्रेजेन्ट छ है। मेनली स्याप्रोफाइटिक भनेको यिनीहरू डेड अर्ग्यानिजममा डिपेन्ड गर्छ for their food. So they are के त भन्दाखेरि मल्टिसेलुलर, युनिसेलुलर, यो मैले भनिसकेँ। Example is yeast or mushroom है। Another one is kingdom Plantae. प्लान्टीले आफ्नो खाना आफै बनाउन सक्छ, so they are autotrophs and multicellular. Cellulose हुन्छ इन the cell wall है। यिनीहरूको तिनवटा डिभिजन छ, algae, bryophyte and tracheophyte. So division first is algae है। अल्गीलाई चाहिँ थ्यालस बडी स्ट्रक्चर पनि भनिन्छ, किन भन्दाखेरि तिमीहरूले लेउ देख्यौ होला, लेउमा कुन स्टेम हो, कुन लिफ हो, कुन रुट हो, we cannot distinguish के। So that is thallus body structure. यिनीहरू धेरै जसो पानीमा पाइन्छ। They are autotrophs. Example is Spirogyra, Volvox etcetera है। डिभिजन ब्रायोफाइट। सो यसको एकदमै important question is it is known as the amphibian plant. Why? So amphibian plant भनेको पानीमा नि हुनु पर्यो, जमिनमा नि हुनु पर्यो। सो डिभिजन ब्रायोफाइटमा के हुन्छ भन्दाखेरि बस्न चाहिँ जमिनमै बस्छ, तर यिनीहरूको फर्टिलाइजेसनको लागि के चाहिन्छ, पानी चाहिन्छ के। So they are known as के त भन्दाखेरि एम्फिबियन प्लान्ट है। मेल पार्टलाई चाहिँ पानी चाहिन्छ to reach the female part के। So they are autotrophs. Example is moss Riccia. So another one is division tracheophyte. So ट्र्याकियोफाइटमा चाहिँ एउटा वर्ड छ ट्र्याकिड भन्ने आइरहेको छ कि होइन। ट्र्याकिड भनेको चाहिँ जाइलम रिलेटेड हुन्छ के। सो यिनीहरूमा चाहिँ के हुने रहेछ त भन्दाखेरि चाहिँ जाइलम र फ्लोएम प्रेजेन्ट हुने रहेछ। यहाँभन्दा माथि चाहिँ प्रेजेन्ट छैन है जाइलम र फ्लोएम। सो जाइलम र फ्लोएमको काम के हो भन्दाखेरि जाइलम जस्तै मैले कुनै पनि गमलामा लगेर पानी हालिदिएँ, त्यो पानी त रुटमा पुग्यो नि, त्यो पानी अब लिफलाई पनि चाहिन्छ कि। त्यो रुटबाट लिफमा लैजानको लागि अथवा रुटबाट स्टिममा लैजानको लागि ट्रान्सपोर्टेसन गर्ने एउटा माध्यम हो के त भन्दाखेरि जाइलम। र फ्लोएम भनेको जस्तै लिफले खाना बनायो, त्यो खाना त फेरि तल रुटलाई पनि चाहिएला, स्टिमलाई पनि चाहिएला, अर्को लिफलाई पनि चाहिएला होइन। त्यो खानाको ट्रान्सपोर्ट गर्नेको माध्यम भनेको चाहिँ फ्लोएम हो कि। सो जाइलम र फ्लोएम जस्तो कम्प्लेक्स टिस्यु अर्ग्यानिजम टिस्यु चाहिँ प्रेजेन्ट हुने रहेछ ट्र्याकियोफाइटमा। सो ट्र्याकियोफाइट पनि तिनवटा सब डिभिजन छ फेरि, that is sub division pteridophyte. Pteridophyte भनेपछि न्युरो सम्झिने, न्युरोको पात सम्झिने, त्यो न्युरोको पात कस्तो हुन्छ त भन्दाखेरि फिदर लाइक हुन्छ है। सो टेरिडोफाइट भयो। त्यसपछि डिस्टिङ्क्ट अल्टरनेसन अफ जेनेरेसन भनेको यिनीहरूको माइटोटिक र मियोटिक फेज चाहिँ हामीले इजिली छुट्याउन सक्छौँ। So distinct alternation of generation. Bears spore after the fertilization. So यिनीहरूले चाहिँ यिनीहरूको फर्टिलाइजेसन केबाट हुने रहेछ त? स्पोरबाट हुने रहेछ है। यिनीहरूको फर्टिलाइजेसन केबाट हुने रहेछ? स्पोरबाट हुने रहेछ। That spore is present in the leaf अनि also known as the sorus. Another one is sub division gymnosperm. जिम्नोस्पर्मको बारेमा चाहिँ तिमीहरूले सल्लाह धुपीलाई सम्झिने, त्यो चाहिँ कोन सेपमा हुन्छ। त्यसपछि यिनीहरूको चाहिँ रिप्रोडक्सन पनि मेल र फिमेल कोनबाट नै हुन्छ। यिनीहरू जेरोफाइटिक कोल्ड कन्डिसनमा पाइने गरिन्छ। जेरोफाइटिक भनेको पानी कम पाइने ठाउँ।
कोल्ड भनेपछि चिसो, पानी कम पाइने चिसो ठाउँमा हुने रहेछ जिम्नोस्पर्म। ओभरी एब्सेन्ट हुन्छ, त्यही भएर के त भन्दाखेरि नेकेड सिड पनि भनिन्छ। This is very very much important. Example is fir, pine etcetera है। सब डिभिजन एन्जियोस्पर्म। एन्जियोस्पर्म भनेको एकदमै हाइली डेभलप भएको क्लासिफिकेसन is angiosperm है प्लान्टको केसमा चाहिँ। सो यिनीहरूमा चाहिँ के छ त भन्दाखेरि अझै दुईटामा चाहिँ डिभाइड भएको छ angiosperm on the basis of cotyledon. One is monocot and other one is dicot. So मोनोकटमा नाम नै छ, मोनो भनेको एउटा, कट भनेको कटिलिडन, एउटा मात्र कटिलिडन प्रेजेन्ट छ भने that is monocot. Dicot भनेको दुईवटा कटिलिडन प्रेजेन्ट छ भने that is dicot है। मोनोकटिलिडनमा चाहिँ प्यारेलल भेनेसन प्रेजेन्ट हुन्छ, भनेको यो लिफ भयो भने यस्तो यस्तो भेनेसन आइरहेको छ भने मकैको पात सम्झिने, that is monocot के। त्यसपछि डाइकट भनेको चाहिँ रेटिकुलर भेनेसन, म्याङ्गो पपयाहरूको चाहिँ लिफ सम्झिने। सो तिनीहरूको चाहिँ यस्तो हुन्छ, यस्तो जाली परेको जस्तो हुन्छ, that is reticular venation. मोनोकटमा चाहिँ फाइब्रस रुट हुन्छ, भनेको एकदमै झुप्प परेको, कुन चाहिँ मेन पार्ट हो नै नचिनिने कि सबै झुप्प परेको root is fibrous root, has the tap root in case of the dicot. So एउटा मेन रुट भयो, त्यसपछि अलिअलि अलिअलि जरा जरा जस्तो आयो भने that is tap root है। इक्जाम्पल भनेको corn, grasses, wheat, coconut, onion चाहिँ मोनोकटमा। डाइकटमा example papaya, mango, pea, beans etcetera है। किङडम एनिमेलिया, अब चाहिँ एनिमेलियामा सेलवाल हुँदैन, हेटेरोट्रप अरूमा डिपेन्ड गर्नुपर्छ, आफूले खाना बनाउन सक्दैन। So first one is Porifera. पोरिफेरामा नाममै पोर छ, सो के त भन्दाखेरि they has many pores, तिनीहरू मुभ गर्न सक्दैनन्, तिनीहरू सेसाइल हुन्छ है। सेसाइल भनेको मुभ गर्न नसक्ने, बडी असिमेट्रिकल हुन्छ भनेको हामीले चाहिँ इक्वल डिभाइड गर्न सक्दैनौँ कि। अनि no true tissues or organs, main टिस्युजहरू पनि डेभलप भएको हुँदैन, धेरै जसो एक्वेटिक हुन्छ। इक्जाम्पल साइकन, स्पोन्जिला। दुईवटा इक्जाम्पल दुईवटा क्यारेक्टर चाहिँ जान्नै पर्यो है। एनोदर वान is Cnidaria अथवा सिलेन्ट्रेटा। सो नाइडेरियामा वर्ड छ नाइडेरिया भनेपछि नाइडोब्लास्ट भन्ने चाहिँ यिनीहरूमा स्टिङ्गिङ सेल्स प्रेजेन्ट हुन्छ यस्तो है। यहाँ यो टेन्टाकल्स भयो, टेन्टाकल्समा यस्तो नाइडोब्लास्ट स्टिङ्गिङ सेल्सहरू प्रेजेन्ट हुन्छ। जस्तै तिमीहरूलाई कसैले थप्पड लाउन आयो भने तिमीहरूले आफ्नो हातले के गर्छौ त घुचाड्छौ कि। सो तिमीहरूको हातले चाहिँ के गर्यो, डिफेन्स गर्यो। त्यस्तै डिफेन्स गर्नको लागि they have the cnidoblast जुनमा पोइजन हुन्छ है। अनि रेडियल सिमेट्रिसिटी भनेको पिज्जाको सेप सम्झिनु, सो सर्कलबाट बिचको एक्सिसबाट चाहिँ इक्वली डिभाइड गर्न सके जस्तै they have the radial symmetricity. Single opening, एउटा मात्र माउथ मात्र प्रेजेन्ट हुन्छ, त्यहीबाट खान्छ त्यहीबाट निकाल्छ भनेर सम्झिए भयो है। प्ल्याटीहेल्मिन्थिस भनेको फ्ल्याट बडी हुन्छ, त्यसपछि बाइलेटरल सिमेट्रिसिटी भनेको मान्छेलाई सम्झिने। सो हाम्रो बिचबाट चिर्यो भने चाहिँ हामी राइट र लेफ्टमा के हुन सक्ने भयौँ, डिभाइड हुन सक्ने भयौँ, that is bilateral symmetricity है। यिनीहरूको बडीमा कुनै पनि क्याभिटी हुँदैन। What does it mean भनेको बाहिरको चाहिँ इक्टोडम भनिन्छ है, भित्र चाहिँ इन्डोडम भनिन्छ, जुन चाहिँ गट भनेको जुन खाना खाने नली हुन्छ त्यो चाहिँ इन्डोडम भनिन्छ, बाहिर चाहिँ एक्टोडम भनिन्छ। यो दुइटाको बिचमा क्याभिटी प्रेजेन्ट भयो भने त्यसलाई भनिन्छ मेजोडम है। सो यो क्याभिटीमा के हुन्छ भन्दाखेरि सिलम प्रेजेन्ट हुन्छ कि हो, यो क्याभिटी नै नहुने रहेछ प्ल्याटीहेल्मिन्थिसमा। प्ल्याटीहेल्मिन्थिसमा नभएपछि यो दुइटामा पनि हुँदैन है। No body cavity, mostly parasitic छ। सो इक्जाम्पल भनेको टेपवर्म, लिभर फ्लुक भयो। नेमाथेल्मिन्थिस चाहिँ राउन्ड बडी सम्झिने, मेल र फिमेल अर्ग्यान सेपरेट हुन्छ भनेर सम्झिने। सिउडोसिलम प्रेजेन्ट हुन्छ भनेको चाहिँ यसमा चाहिँ छ, बिचको भाग पनि छ, तर त्यसमा चाहिँ राम्रो खालको सिलम चाहिँ डेभलप भएको हुँदैन, ट्रु सिलम डेभलप भएको हुँदैन। इक्जाम्पल अस्क्यारिस र हुकवर्म भयो। एनिलिडा भनेको चाहिँ गडेउलालाई सम्झिने, लिचलाई सम्झिने है। सो गडेउलामा यस्तो खालको सेगमेन्टेसन प्रेजेन्ट हुन्छ, that is के त भन्दाखेरि सेगमेन्टेड बडी is present है। अनि बडी चाहिँ बाइलेटरल सिमेट्रिसिटी, मान्छेको जस्तै बिचबाट काट्यो भने राइट र लेफ्टमा चाहिँ डिभाइड गर्न मिल्ने रहेछ। ट्रु सिलम प्रेजेन्ट हुन्छ। सर्कुलेटरी सिस्टम चाहिँ क्लोज हुन्छ। What does it mean भनेको चाहिँ ब्लड र ब्लड भेसल्सहरूबाट चाहिँ सर्कुलेसन चाहिँ कन्टिन्यू भएको हुन्छ है। Example is earthworm and leech. Arthropoda भनेको सबैभन्दा धेरै के हुन्छ त भन्दाखेरि यसमा चाहिँ पपुलेसन प्रेजेन्ट हुन्छ कि। सो इन्सेक्टहरू जस्तै के बटरफ्लाईहरूलाई सम्झिने, स्पाइडरहरूलाई सम्झिने, के हुन्छ त यिनीहरूको टेन्टाकल्स हुन्छ, विङ्स हुन्छ, त्यसपछि कम्पाउन्ड आइजहरू, ओमाटिडाहरू प्रेजेन्ट हुन्छ। एकदमै लार्जेस्ट फाइला पनि हो। Example is cockroach and butterfly है। मल्युस्काको सफ्ट बडी हुन्छ, यो धेरै जसो एक्वेटिक हुन्छ, तलपट्टि मस्कुलर फुट हुन्छ, माथिबाट सेलले कभर भएको हुन्छ, that is मल्युस्का। इकाइनोडर्माटामा चाहिँ स्पाइनी स्किन्सहरू प्रेजेन्ट हुन्छ, त्यसपछि रेडियल सिमेट्रिसिटी, स्पाइनी स्किन भनेको यहाँ काँडा काँडा जस्तो देखियो होला। वाटर भ्यास्कुलर सिस्टम, सो यो चाहिँ इम्पोर्टेन्ट छ है। वाटर So water vascular system, water canal system भयो कि। सो वाटर भ्यास्कुलर सिस्टम चाहिँ इकाइनोडर्माटामा प्रेजेन्ट हुन्छ, वाटर क्यानल सिस्टम पोरिफेरामा प्रेजेन्ट हुन्छ। सो यिनीहरूले चाहिँ यो जुन प्लान्ट र यो जुन के त भन्दाखेरि एनिमलियाको फाइलम छ, दुईवटा फाइलाहरू, यिनीहरूको सर्कुलेसन, रेस्पिरेसन, लोकोमोसनहरूमा हेल्प गर्छ यो सिस्टमहरूले है। हाम्रो सर्कुलेटरी सिस्टम भने जस्तै यिनीहरूको पानी युज गरेर भएको system is water vascular and water canal system. So Porifera हिँड्न सकेको थियो त? सकेको थिएन नि। भनेपछि वाटर क्यानल सिस्टमले चाहिँ नो लोकोमोसन गराउने रहन्छ है। तर वाटर भ्यास्कुलर सिस्टमले चाहिँ लोकोमोसन पनि गराउँछ विथ अदर फङ्सन। अनि कुन डेभलप हुने भयो त? वाटर भ्यास्कुलर डेभलप हुने भयो of course than that of the water canal system. Water vascular system इकाइनोडर्माटामा present हुन्छ, water canal system is present in the Porifera है। Another one is chordate. So कोर्डेटको main character भनेको नोटोकोर्ड, गिल स्लिट्स र न्युरल कर्ड हो के। सो यिनीहरू चाहिँ कि बच्चाको बेलामा, कि भने इम्ब्रोइको बेलामा, कि भने मान्छे जन्मिएपछि, मतलब कोही एनिमल चाहिँ जन्मिएपछि हुर्किएपछि चाहिँ यो तिनवटा क्यारेक्टर चाहिँ हुनै पर्यो कि भने एउटा न एउटा फेजमा चाहिँ हुनै पर्यो। पछि बिलाए पनि केही नै भएन, तर एउटा न एउटा फेजमा हुनु पर्यो, अथवा पछि रिप्लेस भए पनि केही नै भएन। सो के त यो कोर्डेटहरू पनि हेमिकोर्डाटा, युरोकोर्डाटाहरूमा चाहिँ सेफालोकोर्डाटाहरूमा चाहिँ डिफ्रेन्सिएट भएको छ, which you do not need to study. तिमीहरूले भर्टिब्रेटको क्लासेस मात्र पढ्नुपर्छ, कोर्डेटको क्यारेक्टर मात्र पढ्नुपर्छ है। सो कोर्डेटमा चाहिँ के हुन्छ भन्दाखेरि नोटोकर्ड, नोटोकर्ड भनेको हाम्रो पछि गएर भर्टिब्रल कलम जुन आएको छ that is notochord. Gill slits भनेको हाम्रो पहिला गिल स्लिट्स थियो, अहिले चाहिँ के छ त लङ्स छ, that is gill slits. Neural cord भनेको स्पाइनल कर्डमा चाहिँ पछि चाहिँ डेभलप हुन्छ in the case of human है। सो के त भन्दाखेरि तिमीहरूले कोर्डेटमा पढ्छ के त भन्दाखेरि क्लास भर्टिब्रेट, त्यो भर्टिब्रेटको पनि सब क्लासेस हुन्छ पाइसेस। सो पाइसेस भनेको फिसहरू, फिसलाई सम्झिने, फिसमा गिल्स हुन्छ, फिन्स हुन्छ, स्ट्रिमलाइन बडी भनेको बोट सेपको बडी हुन्छ। किन चाहियो त भन्दा रेजिस्टेन्स घटाउनको लागि चाहियो है। They have two chamber heart मात्र हुने रहेछ, इक्जाम्पल ट्राउट, रोहुहरू भयो। अब एम्फिबियन, एम्फिबियन भनेको मोइस्ट स्किन हुन्छ, दुइटै पानी र ल्यान्डमा बस्न सक्छ। त्यसपछि स्किन र लङ्स हुँदो रहेछ रेस्पिरेसनको लागि, तिनवटा च्याम्बर्ड हार्ट हुने रहेछ। You have to know about this features है। रेप्टाइल्समा चाहिँ ड्राई स्किन हुने रहेछ, 3.5 च्याम्बर्ड हार्ट हुने रहेछ, कोल्ड ब्लडेड इक्टोथर्मिक एनिमल्सहरू हुने रहेछ। What is mean by that म त्यो भनिदिन्छु अहिले पछि। They respire through the lungs, लङ्सबाट respire गर्ने रहेछ, इक्जाम्पल स्नेक र लिजार्ड भयो। एनदर वान is apes, एप्समा चाहिँ टिथ हुँदैन, बिक हुन्छ, चुच्चो मात्र प्रेजेन्ट हुन्छ। They have wings, तिनीहरूको पनि स्ट्रिमलाइन बडी हुन्छ। They have pneumatic bones भनेको होलो बोन्सहरू प्रेजेन्ट हुन्छ। किन हुन्छ त भन्दाखेरि बर्डलाई त फ्लाइ गर्नु पर्यो, त्यो फ्लाइ गर्दाखेरि त्यसको वेट घटाउनको लागि चाहिँ के हुने रहेछ, न्युमेटिक बोन्स प्रेजेन्ट हुने रहेछ, इक्जाम्पल स्प्यारो, पिजन भयो है। अब म्यामल्स भनेको हामी आफैलाई सम्झिने, म्यामरी ग्ल्यान्ड्स मिन्स ब्रेस्टहरू हुने रहेछ, भर्टिब्रल कलम हुने रहेछ। They reproduce directly, directly र इन्डिरेक्टली भनेको चाहिँ, डिरेक्टली भनेको चाहिँ हामीलाई अन्डा पार्दैनौँ है, we are viviparous animals है। ओभिपारस भनेको जसले अन्डा पार्छ that is oviparous animal. They have well develop CNS भनेको ब्रेन एकदमै डेभलप भएको हुन्छ, example dolphin, whale, bat, human etcetera. So ectothermal or cold blooded or poikilothermic animals भनेको चाहिँ जसले चाहिँ आफ्नो इन्टरनल बडी टेम्परेचर मेन्टेन गर्न सक्दैन, that is के त भन्दाखेरि इक्टोथर्मल अर पोइकिलोथर्मिक एनिमल चाहिँ मेन्टेन गर्न सक्दैन भने पोइकिलोथर्मिक एनिमल्स भनेको जस्तै फ्रगलाई तिमीहरूले जाडो महिनामा देख्न सक्छौ त? देख्न सक्दैनौ नि। They cannot maintain their body कि, किन भन्दाखेरि धेरै चिसो भएपछि तिनीहरूको बडी पनि एकदमै चिसो हुन थाल्छ कि, आफ्नो बडी टेम्परेचर मेन्टेनै गर्न सक्दैन तिनीहरूले। सो जाडोमा चाहिँ they have to go for के त हाइबरनेसनको लागि जानुपर्छ कि, माटो मुनि गएर बस्नुपर्छ। त्यस्तै नै धेरै गर्मी भयो भने पनि they cannot handle and they go for aestivation है। So they are known as the ectothermal or cold blooded. तर हामी मान्छेहरू, हामी बर्ड्सहरू जुन छ, बर्ड्स मान्छेहरू जुन छौँ, तिनीहरूले चाहिँ के गर्न सक्छ भन्दाखेरि we can regulate our body temperature, so we are endothermal or warm blooded or homeothermal animal है। यो दुइटाको डिफ्रेन्स पनि जान्ने। सो फुड चेन, फुड चेनमा सुरुमा प्रड्युसर भनेको आफैले खाना बनाउन सक्यो, यो प्रड्युसरलाई खाने सुरुमा प्राइमरी कन्ज्युमर भयो, त्यसपछि यो प्राइमरी कन्ज्युमरलाई नै खाने सेकेन्डरी कन्ज्युमर भयो, यो सेकेन्डरी कन्ज्युमरलाई खाने टर्सियरी कन्ज्युमर भयो, टर्सियरी कन्ज्युमरलाई खाने फाइनल कन्ज्युमर भयो, फाइनल कन्ज्युमरलाई कसैले खान सक्दैन, यो आफै मर्छ। यो मरेपछि यसबाट न्युट्रिसन दिने काम गर्छ डिकम्पोजर अथवा स्याप्रोफाइट फङ्गाईले। त्यसले चाहिँ अब त्यो केमिकलहरू लिएपछि चाहिँ सोइलमा मिसाएर चाहिँ फर्टाइल बनाइदिन्छ सोइल, त्यो सोइलमा फेरि ग्रो हुन्छ producer and it continues. It is the नेचरको cycle, that is food chain है। So we have finish this two. अब हामी जान्छौँ हनीबीमा है। हनीबी र नेचर एन्ड इन्भाइरोमेन्ट पछि we will have finished our one shot है।
सो हनीबी भनेको आर्थ्रोपोडामा पर्छ, विङ्स हुन्छ, टेन्टाकल्स हुन्छ, कम्पाउन्ड आइज हुन्छ। कम्पाउन्ड आइजमा ओमेटिडा प्रेजेन्ट हुन्छ। ओमेटिडाले गर्दा यसले चाहिँ जताततैको भिजन देख्न सक्छ। त्यसपछि नेपालमा चाहिँ मेनली दुईवटा पाइन्छ, एपिस मेलिफेरा र एपिस सेराना पाइँदो रहेछ नेपालमा मेनली। सो एपिकल्चर, कल्चर भन्ने बित्तिकै चाहिँ यो चाहिँ पाल्ने प्रोसेस हो भनेर सम्झिने कि। सो सेरिकल्चर भनेको सिल्कवर्मलाई पाल्ने प्रोसेस हो। त्यस्तै एपिकल्चर भनेको एपी भनेको एपिसबाट आयो कि, एपी भनेको हनीबीलाई पाल्ने कल्चर is apiculture, नझुक्किने। एपिकोलोजी, लोजी भनेपछि के गर्ने त स्टडी भनेर सम्झिने कि। सो हनीबीको स्टडी अथवा मेलिटोलोजी भनेको नि हनीबीको स्टडीलाई के भनिँदो रहेछ, एपिकोलोजी अर मेलिटोलोजी भनिने रहेछ। सो एक्सटर्नल स्ट्रक्चर, आउटर सेलमा एक्जोस्केलेटन हुन्छ, एक्जोस्केलेटनमा काइटिन हुन्छ, यसले प्रोटेक्सनको काम दिन्छ है। So chitin was also present in fungi है। उतापट्टि हेर्ने हो भने फङ्गाईमा पनि प्रेजेन्ट थियो, किङडम फङ्गाईमा। यता एनिमलतिरको रिजनमा कोमा प्रेजेन्ट हुने रहेछ त, आर्थ्रोपोडामा चाहिँ काइटिन प्रेजेन्ट हुने रहेछ। तिनवटा मेन बडी पार्ट हुन्छ, हेड, थोराक्स र एब्डोमिन। एन्टिना हुन्छ, 3 पेयर्स अफ लेग प्रेजेन्ट हुन्छ फर the walking, ब्यालेन्सिङको लागि 2 पेयर्स अफ विङ्स प्रेजेन्ट हुन्छ। यिनीहरूको कम्पाउन्ड I हुन्छ, कम्पाउन्ड आईमा हुन्छ ओमेटिडा, ओमेटिडाले चाहिँ जताततैको भिजनहरू देखाउनको लागि, हेर्नको लागि मद्दत गर्छ है। सो टाइप्स अफ बी भनेको तिनवटा टाइप हुन्छ, क्विन बी, ड्रोन बी र वर्कर बी हुन्छ। क्विन बी चाहिँ के हुन्छ, सबभन्दा ठुलो एउटा मात्र हुन्छ, फर्टिलाइजेसन गर्ने काम मेन भयो, अन्डा पार्ने काम मेन भयो, आफ्नो हाइभलाई सुरक्षित राख्ने, आफ्नो हाइभलाई कन्ट्रोल गर्ने, लिडर गर्ने, लिडरसिप भनेको क्विन बीले गर्छिन्। क्विन बीले चाहिँ एउटा hormone that is pheromone secrete गरेको हुन्छ। सो फेरोमोन हर्मोनले के गर्छ भन्दाखेरि दुईवटा काम गर्छ कि, एउटा चाहिँ मेटिङको बेलामा, एउटा चाहिँ लिडरसिपको क्वालिटी मेन्टेन गर्ने बेलामा। सो मेटिङको बेलामा चाहिँ रेडी छु है म अब मेटिङको लागि रेडी छु भनेर ड्रोन बीको लागि बोलाउनको लागि फेरोमोन हर्मोन प्रड्युस गर्छिन् भने अर्को भनेको जस्तै वर्कर बीहरू बाहिर बाहिर बाहिरतिर चाहिँ काम गर्न जाँदाखेरि फेरि घर फर्किनु पऱ्यो, आफ्नो घर कुन हो भनेर चिन्नको लागि त्यो फेरोमोनले चाहिँ हेल्प गर्छ कि। त्यो क्विनबाट प्रड्युस हुने जुन हर्मोन छ त्योबाट चाहिँ तिनीहरूले चिन्छन् कि ओके मेरो त्यो हाइभ हो भनेर तिनीहरूले चिन्छन् है। यसको life span 2 to 5 years हुन्छ। मेन काम चाहिँ ले एग। सो क्विन बी कसरी प्रड्युस हुन्छ भन्दाखेरि जुन लार्भा स्टेज हुन्छ, लार्भा स्टेजमा 3 दिनसम्म चाहिँ दुइटै वर्कर बी र क्विन बी दुइटैलाई के खुवाइन्छ त, रोयल जेली खुवाइन्छ। रोयल जेली खुवाएपछि जो चाहिँ एकदमै अलि स्ट्रेन्थ भएको जस्तो लार्भा देखिन्छ अथवा जो चाहिँ अलि कम्प्याटिबल भएको जस्तो लार्भा देखिन्छ त्यसलाई छानिन्छ र त्यो लार्भालाई चाहिँ फेरि रोयल जेली नै खुवाउन सुरु गरिन्छ until the last stage of the larva है। सो त्यो रोयल जेली जसले अन्तिमसम्म खाइरह्यो that forms the queen bee. Worker bee भनेको 3 दिनसम्म मात्र रोयल जेली खायो, त्यसपछि हनी खान थाल्यो भने that is worker bee है। सो कति बेला सुरु हुन्छ त क्विनको प्रोडक्सनको, क्विन छान्ने प्रोसेस कहिलेबाट सुरु हुन्छ त? क्विन चाहिँ मरिन् अथवा मर्दैछिन् अथवा के त भन्दाखेरि हाइभ चाहिँ डिभाइड हुन लाग्छ भने we need new queen bee है। अब ड्रोन बी भनेको सबैभन्दा अल्छी बी, केही काम गर्दैन, केही पनि हुँदैन यसमा, हुनलाई पनि काम गर्नको लागि केही कुरा पनि हुँदैन, काम पनि गर्दैन। यसमा स्टिङ ग्ल्यान्ड नै हुँदैन, पोलेन बास्केट नै हुँदैन, हनी प्रड्युसिङ ग्ल्यान्ड पनि हुँदैन। यो क्विन बीभन्दा सानो हुन्छ तर वर्कर बीभन्दा ठुलो हुन्छ। यसको लाइफ स्प्यान चाहिँ 2 महिना हो। यसको मेन काम फर्टिलाइजेसन हो र यो फर्टिलाइज गर्ने बेलामा चाहिँ यसको रिप्रोडक्टिभ अर्ग्यान इन्डोफ्यालस चाहिँ के हुन्छ भन्दाखेरि क्विन बीमा इन्सर्ट हुँदाखेरि यो चाहिँ अब के हुन्छ, यसको अरू अर्ग्यानहरू पनि निस्किन थाल्छ, जुनले गर्दाखेरि it dies after fertilization. Sting ग्ल्यान्डले चाहिँ भेनम प्रड्युस गर्छ प्रोटेक्सनको लागि, पोलेन बास्केट भनेको पोलेन ग्रेनहरू कलेक्ट गर्नको लागि है। वर्कर बी भनेको सबैभन्दा सानो, यो चाहिँ सबैभन्दा काम गर्ने बी पनि भनिन्छ। यसको लाइफ स्प्यान 6 विकबाट 6 महिना हुन्छ। यसको मेन काम भनेको त अब सबै काम नै यसले गरेको हुन्छ भने नि भयो है। सो अब यो के त प्रोसेस, लाइफ प्रोसेस अथवा के life cycle of the honey bee भनेको चाहिँ सुरुमा क्विन बी चाहिँ नप्टियल फ्लाइटको लागि जान्छन् कि। नप्टियल फ्लाइट भनेको बीभन्दा, हनी बी हाइभभन्दा चाहिँ बाहिर एयरमा गएर मेटिङ भइरहेछ भने that is nuptial flight है। फेरोमोन हर्मोन सेक्रेट गर्छिन्। फेरोमोन हर्मोन सेक्रेट गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि ड्रोन बी आउँछ। ड्रोन बी आएपछि आफ्नो स्पर्महरू दिन्छ। स्पर्म दिएपछि के हुन्छ भन्दाखेरि उसले स्पर्म कलेक्ट गरेर चाहिँ फेरि बी हाइभमा जान्छन्। बी हाइभमा गएपछि अन्डा पार्छिन् र अन्डा चाहिँ अब त्यो डिफ्रेन्ट फेजेसहरूमा जाने भयो। र यो फेजको प्रोसेसमा चाहिँ दुईवटा मेन प्रोसेस हुन्छ, हिस्टोलाइसिस एन्ड हिस्टोजेनेसिस। हिस्टोलाइसिस भनेको चाहिँ टिस्युको ब्रेकडाउन भइरहेछ भने that is histolysis, टिस्युको फर्मेसन भइरहेछ भने that is histogenesis है। सो तिमीहरूले चाहिँ अरू के के जान्नुपर्छ भन्दाखेरि अन्डा र बीको बारेमा जान्नुपर्छ कि। सो अन्डा चाहिँ क्विनले चाहिँ दुईवटा टाइपको अन्डा पार्न सक्छिन्, एउटा चाहिँ डिप्लोइड, एउटा चाहिँ ह्याप्लोइड।
ह्याप्लोइड भनेको चाहिँ विदाउट एनी फर्टिलाइजेसन उनले अन्डा पार्न सक्छन् and that process is known as parthenogenesis। Fertilization नगरिकन जुन यान छ नि, फर्टिलाइजेसन भए पो टु यान हुने त, फर्टिलाइजेसन नै नभइकन यो यानबाट नै अन्डा बनाइदिनु भने that is के त भन्दाखेरि पार्थेनोजेनेसिस। र यो यान मात्र प्रेजेन्ट हुन्छ ड्रोन बीमा है, ड्रोन बीमा प्रेजेन्ट हुन्छ। र डिप्लोइड भनेको चाहिँ वर्कर र क्विन बी हुन्छ है। डिप्लोइड चाहिँ यो फर्टिलाइजेसनबाट निस्किने भनेको दुईवटा बीहरू हो। र बी चाहिँ फेरि के हुन्छ, फर्टाइल र स्टेराइल। यो अन्डा र बीमा चाहिँ नझुक्किने, बी चाहिँ फेरि फर्टाइल र स्टेराइल भनेको, फर्टाइल भनेको जसले बच्चा पाउन सक्छ। सो डिप्लोइड र ह्याप्लोइड भनेको जो चाहिँ फर्टिलाइजेसनबाट डाइरेक्ट डेभलप भयो अनि जो चाहिँ फर्टिलाइजेसन नै भएन, that is के त भन्दाखेरि अन्डाको टाइप डिप्लोइड र ह्याप्लोइड। र बी चाहिँ फेरि फर्टाइल र स्टेराइल हुन्छ। फर्टाइल भनेको बच्चा पाउन सक्ने, that is queen र ड्रोनले बच्चा पाउन सक्छन्, तर स्टेराइल भनेको बच्चा पाउन नसक्ने, that is worker bee है। वर्कर बीले चाहिँ, वर्कर बी is sterile है। सो सबभन्दा सुरुमा चाहिँ के भयो भन्दाखेरि एग, अन्डाको बारेमा फर्स्ट स्टेज हो, 3000 एग्स हुन्छ र यो कति कति दिन लाग्छ यो चाहिँ पढ्ने है। सो के त भन्दाखेरि लार्भा भनेको रोयल जेली 3 दिनसम्म खुवाउने, त्यो पछि पनि कन्टिन्यू गर्दै गयो भने चाहिँ we will get the queen bee। र यो कति कति दिन लाग्छ यो निस्किनको लागि you have to study. Pupa भनेको चाहिँ फेरि कुकुनमा स्पिन गरेर चाहिँ फेरि रिअर्गनाइजेसन हुने, टिस्युजहरू हिस्टोजेनेसिस हुने, वर्म लाइक बडी फर्म भइराख्ने प्रोसेस स्टेज is pupa है। अडल्ट भनेको पछिको सबभन्दा लास्ट स्टेज is adult भनेर बुझ्ने। सो के त भन्दाखेरि अब यो कति कति दिन लाग्छ भनेर सम्झिनु पऱ्यो। एक चाहिँ 3 दिन लाग्ने रहेछ क्विनलाई, वर्करलाई नै, ड्रोनलाई पनि। लार्भा चाहिँ 8.5 डेज, 8 दिन र 9 र हाफ डेज, यो चाहिँ पढ्नु पऱ्यो। अप टु के त भन्दाखेरि डे अफ इमर्जेन्सी, यहाँसम्म इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छैन है। सो एनदर वान is के त टाइप एन्ड स्टेज र यसको फङ्सन। सो ड्रोन बीको काम भनेको फर्टिलाइजेसन हो, क्विन बी फेरोमोन र आफ्नो सिस्टमाइज गर्नको लागि, त्यसपछि अन्डा पार्ने काम भयो। वर्कर बीको 1देखि 3 दिनसम्म वार्म दिने रहेछ, 4देखि 6 डेजसम्म लार्भालाई फिड गर्ने रहेछ, 7देखि 11 डेजसम्म रोयल जेली फिड गर्ने रहेछ, 12 टु 17 डेजबाट वाक्स सेक्रेट गर्ने रहेछ, 18 टु 20 डेजबाट चाहिँ प्रोटेक्ट गर्ने रहेछ हाइभहरू। बिहाइभहरू। 21 डेजमा चाहिँ it collects the nectar है। सो इम्पोर्टेन्स भनेको हनी प्रड्युस गर्छ, हनीमा चाहिँ धेरै इन्जाइम्स भिटामिन्सहरू हुन्छ जुनले हाम्रो बडीको ग्रोथ र डेभलपमेन्टलाई हेल्प गर्छ। बी व्याक्सले चाहिँ क्यान्डल र कस्मेटिक बनाउन मिल्दो रहेछ। एपिकल्चर भनेको हामीले हनी बीहरू पाल्यौँ भने हाम्रो इकोनोमिक ग्रोथ पनि हुन्छ। एनदर वान is pollination, यसले क्रस पोलिनेसनमा हेल्प गर्छ है, क्रस पोलिनेसनमा हेल्प गर्छ। So importance and advantage are same same same. So यो पनि सक्यो है, हनी बी पनि सक्यो। Another one is nature and environment. So nature and इन्भाइरोमेन्टमा सबभन्दा सुरुमा तिमीहरूले वेदर र क्लाइमेटको बारेमा बुझ्नु पऱ्यो। वेदर भनेको चाहिँ जस्तै पानी पऱ्यो, that is weather के, घाम लाग्यो एकछिन, that is weather है। तर त्यो घाम, पानी, ह्युमिडिटी सबैलाई एभरेज गरेर लामो समयको लागि केही कुरा निकालिरहेछौँ भने that is climate. जस्तै जाडो महिना, that is climate के। तर त्यो जाडो महिनामा पनि पानी नै नपर्ने महिनामा पनि 2-3 महिना पानी नै नपर्ने महिनामा त्यो 2-3 महिनाभरि पानी पऱ्यो भने चेन्ज आइरहेछ भने that is climate change. So climate change भनेको चाहिँ क्लाइमेट चेन्ज हुने मेन कारण भनेको ग्लोबल वार्मिङ हो है। ग्लोबल वार्मिङ यो कसरी हुन्छ त भन्दा जस्तै यो अर्थ भयो है, जस्तै यो अर्थ भयो, यसको वरिपरि डिफ्रेन्ट ग्यासेसहरू प्रेजेन्ट छ, जस्तै carbon monoxide, carbon dioxide, sulphur डाइअक्साइडहरू present छ। जस्तै यो सनको रेहरू आयो, यो सनको रेहरूलाई चाहिँ यो कार्बन यो ग्यासेसहरूले के गर्छ त एब्जर्ब गर्छ 70%, अरू के गरिदिन्छ त रिफ्लेक्ट गरिदिन्छ अरू रहेको जति है। तर के भयो भन्दाखेरि अब यो ग्यासेसको मात्रा यदि बढ्दै बढ्दै गयो भने धेरै एब्जर्ब हुन थाल्छ, के त भन्दाखेरि रे धेरै एब्जर्ब हुन थाल्छ। 70% भन्दा के हुन थाल्यो, धेरै एब्जर्ब हुन थाल्यो भने हाम्रो अर्थको टेम्परेचर के हुन्छ, बढ्छ, and that is global warming है। सो यो जुन त्यो ग्यासेसको कुरा आयो that is known as green house effect है, त्यसलाई ग्रिन हाउस एफेक्ट भनिन्छ। So causes of climate change, natural cause भनेको जस्तै सनको रेडिएसन एउटै हुँदैन, सनको रेडिएसन कहिले चाहिँ फरक हुनसक्छ है, एकदमै कडा रेडिएसन आउन सक्छ, त्यो एउटा नेचुरल कज। भोल्क्यानिक इरप्सनहरू हुन सक्ने भयो है। एनदर is anthropogenic cause भनेको इन्डस्ट्रियलाइजेसन। सो इन्डस्ट्रीबाट निस्केको सल्फर डाइअक्साइड, सल्फर अक्साइड, त्यस्तो त्यस्तो हार्मफुल ग्यासेसहरूले गर्दाखेरि हुन सक्ने भयो। Over use of fossil fuel, fossil फ्युलमा sulphur dioxide, carbon मोनोअक्साइडहरू हुन्छ। डिफरेस्टेसन भनेको जस्तै प्लान्टको काम के हो त, कार्बन डाइअक्साइडको युटिलाइजेसन हो कि होइन, कार्बन डाइअक्साइड एब्जर्ब गर्छ। तर प्लान्ट नै काटिदियो भने कार्बन डाइअक्साइड कसले एब्जर्ब गर्ने?
सो यो कार्बन डाइअक्साइड एटमोस्फियरमा जान्छ, त्यसपछि ग्रिन हाउस एफेक्ट सुरु हुन्छ। ग्रिन हाउस एफेक्ट भयो भने ग्लोबल वार्मिङ हुन्छ, ग्लोबल वार्मिङ भयो भने क्लाइमेट चेन्ज हुन्छ है। सो के त भन्दाखेरि डिफरेस्टेसन, एग्री बिजनेस भनेको पेस्टिसाइड, इन्सेक्टिसाइडहरू युज गरेर है, मोडर्नाइजेसन भइहाल्यो। इफेक्ट्स अफ क्लाइमेट चेन्ज भनेको weather, plants, wild life, business र सी लेभलहरूमा चाहिँ यसले चाहिँ एफेक्ट गर्छ। And another one is acid rain है। सो एसिड रेन भनेको रेनको नर्मल पिएच चाहिँ कति हुन्छ, 5.6बाट 6 जति हुन्छ कि, तर यो पिएच चाहिँ घट्यो, पिएचको लेभल घट्यो भनेको एसिडिटी बढ्यो भने तब हुन्छ एसिड रेन। कसरी हुन्छ त भन्दा जस्तै यो धुवाहरू छ है, यो धुवा सल्फर डाइअक्साइडको धुवा चाहिँ यो हावामा गयो, हावामा गएपछि त्यहाँ क्लाउड्सहरू पनि प्रेजेन्ट हुन्छ, क्लाउड्समा हुन्छ वाटर भेपर। सो वाटर भेपरसँग SO2 मिलेर के बनाइदियो त, H2SO4, that is sulphuric acid बनाइदियो। यो एसिड चाहिँ अब तल झऱ्यो भने it causes acid rain. Acid rain भयो भने चाहिँ हाम्रो पृथ्वीलाई धेरै नै हानि हुन्छ। सो ताजमहलको कलर फेरिएको, स्ट्याच्यु अफ लिबर्टीको कलर फेरिएको, it is all due to the acid rain है। कन्ट्रोल मेजर भनेको afforestation, use of fossil fuel minimize हुनु पर्यो, कार्बन लाइफ स्टाइल मिनिमाइज गर्नु पर्यो, इन्डस्ट्रियलाइजेसन कन्ट्रोल गर्नु पर्यो। So endangered animals and plants भनेको जो चाहिँ एक्सटिङ्क्ट हुन लाहा भनेको अब आउने फ्युचर जेनेरेसनले देख्न पनि नसक्न सक्छ कि नदेख्न पाउन सक्छ, that is के त endangered animals and birds of Nepal है। सो इक्जाम्पल भनेको one horned rhinoceros, red panda, snow leopard, they are के त भन्दाखेरि endangered plants and animals. So causes भनेको क्लाइमेट चेन्ज, पल्युसन, तिनीहरूको हेबिटेट डिस्ट्रक्सन, डिफरेस्टेसन, आफू बस्ने वासस्थानै उडाइदियो भने तिनीहरू कसरी बाँच्न सक्ने होइन, genetic technology. So these are the के त भन्दाखेरि causes of endangerment. Another one is for the conservation. So यसको कन्जर्भेसनको लागि के के गर्न सकिन्छ त? इकोसिस्टम कन्जर्भ गर्नु पर्यो, एफोरेस्टेसन, अवेरनेस, स्ट्रिक्ट रुल्स ल्याउनु पर्यो र ex situ and in situ conservation. So ex situ भनेको चाहिँ आफ्नो वासस्थानभन्दा बाहिर कन्जर्भ गरिरहेछौँ भने, जस्तै जू हो त एक्चुअल हेबिटेट टाइगरको होइन नि, तर टाइगर पनि जूमा लगेर राखिन्छ, कन्जर्भ गरिन्छ, that is ex situ conservation. In situ conservation भनेको आफ्नै हेबिटेटमा, जस्तै टाइगरको घर कहाँ हो त? फरेस्ट हो है, त्यो फरेस्ट कहाँ इन्क्लुड गरिएको छ? चितवन नेसनल पार्कमा है। सो आफ्नै हेबिटेटमा कन्जर्भ गरिरहेछ भने that is in situ conservation. So ex situ कन्जर्भेसनको फाइदा भनेको के हुन्छ भन्दाखेरि हामीले चाहिँ त्यसलाई, त्यो एनिमललाई चाहिँ एकदमै गहिराएर हेर्न सक्ने भयौँ, त्यसको बानी बेहोराहरू बुझ्न सक्ने भयौँ, एकदमै सानो पपुलेसन हुन्छ, त्यही भएर डिजिज आउटब्रेक भयो भने पनि थाहा पाउन सक्ने भयौँ, धेरै प्रोटेक्सन दिन सक्ने भयौँ भने इन सिटुमा चाहिँ we cannot give एकदमै धेरै mainly priority to all animals के, किन भन्दाखेरि धेरै पपुलेसन हुन्छ होइन। अनि लोकल पिपलहरूले जस्तै चितवन नेसनल पार्कमा दाउरा काट्न पाइँदैन, तर पहिला पहिला चाहिँ बार लगाएको थिएन कि, अहिले चाहिँ बार लगाएको छ, पहिला पहिला बार लगाएको थिएन, त्यो उतापट्टिको साइडतिर बारहरू लगाएको थिएन, अनि मान्छेहरू जान्थे अनि त्यो हाँगाबिगाहरू काटेर लिएर आइदिने कि पहिला पहिला चाहिँ। सो राम्ररी कन्ट्रोल पनि हुन सक्ने भएन कि इन्सिटु कन्जर्भेसनमा। अनि त्यसपछि धेरै एरिया चाहिने भयो है, तर फाइदा के हुने भयो त, अब एनिमलहरूलाई एडप्ट गर्नु परेन होइन, आफ्नै वासस्थानमा भएपछि तिनीहरूलाई एडजस्ट गर्नु परेन है, अनि त्यसपछि धेरै कस्ट पनि लाग्ने भएन। सो एडभान्टेज र डिसएडभान्टेज तिमीहरूले पढ्नु पर्यो। Another one is medicinal plants of Nepal भनेको जुन चाहिँ मेडिसिनल पर्पजको लागि युज गरिन्छ है। सो तुलसीको ओसिमम स्याङ्क्टम हो, यसको uses cough, cold, fever, immunity improve गर्छ। निमलाई अलराउन्डर प्लान्ट पनि भनिन्छ, किन भन्दाखेरि यसको लिफ, रुट, स्टेम सबै युज गर्न मिल्छ र यो चाहिँ anti allergic, antiseptic, skin disease, blood purifier सबैतिर युज गर्न मिल्छ निमलाई, त्यही भएर। सो एलोभेरा चाहिँ घिउकुमारी भयो, Azadirachta indica, skin disease, antiseptic, blood प्युरिफायरको रूपमा युज गरिन्छ। अरू चाहिँ त्यस्तो पढ्नु पर्दैन क्या हो, सायद एउटा चाहिँ पढ्नुपर्छ, that is के त भन्दाखेरि यार्सा गुम्बा है। सो यार्सा गुम्बालाई चाहिँ बायोलोजिकल गोल्ड पनि भनिन्छ, किन भन्दाखेरि यो चाहिँ बायोलोजीको हरेक फिल्डमा युज गर्न मिल्छ कि, बायोलोजीको हरेक प्याथोलोजिकल फिल्डमा है। सो प्याथोलोजिकल भनेको चाहिँ कि एबनर्मल कन्डिसनमा युज गर्न मिल्छ कि, जस्तै एनर्जी स्ट्रेन्थ इन्क्रिज गर्न, सेक्सुअल हेल्थ इन्क्रिज गर्न, इम्युनिटी बुस्टअप गर्न, किडनीलाई पनि सपोर्ट गर्छ, इभन एन्टी एजिङ एफेक्ट, यो सबैतिर चाहिँ युज गर्न मिल्छ। So it is also known as biological gold है। यो चाहिँ के हो त भन्दाखेरि फङ्गाई र क्याटरपिलरको कम्बिनेसनबाट आएको हुन्छ, फङ्गाई प्लस क्याटरपिलरको कम्बिनेसनबाट आएको हुन्छ र यो कम्बिनेसन is parasitic. कसरी प्यारासाइटिक भन्दाखेरि सुरुमा क्याटरपिलर हुन्छ है। सो क्याटरपिलर चाहिँ यो हिमाल रिजनको क्याटरपिलरलाई चाहिँ फङ्गाईले आएर इन्फेक्ट गरिदिन्छ कि, अनि यो क्याटरपिलर मर्छ है। सो प्यारासाइटिक कन्डिसनमा एउटालाई फाइदा हुन्छ, एउटा चाहिँ मर्छ कि, मर्छ होइन, अथवा एउटालाई हानि हुन्छ। सो क्याटरपिलर मर्यो तर फङ्गाईलाई चाहिँ फाइदा भयो, किन भन्दाखेरि फङ्गाईले ग्रो हुने ठाउँ पायो कि, अब यो क्याटरपिलरबाट चाहिँ अब फङ्गाई के आउँछ त भन्दाखेरि स्टक निकाल्छ। So it is known as यार्सागुम्बा भन्छ कि यो चाहिँ है। सो यसको scientific name is Cordyceps sinensis। त्यसपछि राइजोम। राइजोम चाहिँ कहाँ पढ्नुपर्छ भन्दाखेरि बोजोमा पढ्नुपर्छ तिमीहरूले। सो यसको scientific name is Acorus calamus। Rhizome भनेको चाहिँ के हो भन्दाखेरि मोडिफाइड अन्डरग्राउन्ड स्टेम हो कि। जस्तै तिमीहरूले जिन्जरमा देख्यौ होला, यो जिन्जर यस्तो यस्तो हुन्छ हो कि होइन, जिन्जर यो स्टेम हो कि, it is not root है। तर यो स्टेम के हुन्छ त? मोडिफाई भएको हुन्छ कि, मोडिफाई भएको हुन्छ, यो अन्डरग्राउन्ड नै प्रेजेन्ट हुन्छ। सो यसमा नोड्स र इन्टरनोड्स पनि हुन्छ। So it is actual stem है। यो राइजोम युज गर्न मिल्ने रहेछ बोजो है। बोजोको चाहिँ के युज गर्ने रहेछ? Rhizome. It helps in the cough and cold, भोइसको improvement, respiratory प्रब्लममा पनि इम्प्रुभ लिएर आउँछ। So this is the one short class of biology। यो चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र मैले भनिदिएको छु, कुनै कुराहरू छुट्न पनि सक्छ। You have to go through your book होइन। यो चाहिँ लास्टमा जाने बेलामा चाहिँ एकपटक बिहान हेरेर जानको लागि चाहिँ this is good है। So thank you.